म्याथमेटिक काउन्सिलको यो एसईई प्रोग्राममा, एसईई बुस्टिङ प्रोग्राम हो यसलाई। प्रोग्राममा हजुर सबैलाई स्वागत छ। आज हामी प्रत्येक दिन जस्तै गरेर हामीले आज पनि एउटा टपिकसँग कुराकानी गर्दैछौँ। त्यो टपिकको नाम चाहिँ छ मनी एक्सचेन्ज। मनी एक्सचेन्ज, त्यो मनी एक्सचेन्ज च्याप्टरसँग हामीले केही कुरा छलफल गर्छौँ। त्योभन्दा पहिला हामी सोल्युसन त सबै गरेका हुन्छौँ, तर ती सोल्युसनको चाहिँ राइट मार्क्स जति सोल्युसन गरेको छ त्यसको पुरा मार्क्स हामी पाउँदैनौँ। त्यसको लागि चाहिँ हामी के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँ थोरै हजुरहरूलाई जानकारी गराएको छु। हजुर यसको थोरै जम्मा आधा घन्टा जति यसमा छलफल गर्छु। त्योभन्दा पछाडि हामी अगाडि बढ्नेछौँ त्यो टपिकसँग। Welcome छ सबैलाई। अब यो हाम्रो म्याथमेटिक काउन्सिलसँग सम्बन्धित एउटा प्रोग्राम हो र यसलाई मैले SEE mathematics program boosting program भनेर नाम दिएको छु। यसमा चाहिँ हामीले के के बुझ्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरामा एउटा जानकारी दिएको छु। यसको साथसाथै आज हामीले गर्न लागेको प्रोग्राम चाहिँ यो पहिला सुरुमा हामीले ग्रिड, करिकुलम र अनि त्योसँग सम्बन्धित कुराहरूलाई अलिकति बुझ्न सक्यो भने हामी अलिकति आफूले गरेको जति मार्क्स हजुरले सोल्युसन गर्न सक्नुहुन्छ त्यति नै मार्क्स चाहिँ हामीले अगाडि दिन सक्छौँ भन्ने कुरामा म विश्वस्त गराउन चाहन्छु। अब यसलाई चाहिँ हामी अब यो एसईई बुस्टिङ अफ प्रोग्राममा अन्डरस्ट्यान्डिङ अब के के कुरा हजुरले बुझ्नुपर्छ, ग्रेड बुझ्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले जहिले पनि focus on the model problems, model problem कस्तो छ, कुन कुन क्वेसन कस्तो सोध्छ, के गर्छ भन्ने कुरामा चाहिँ हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। अब त्यसको साथसाथै यसमा हामीले अब्जेक्टिभ भनेर राखेको छु भने यसमा चाहिँ पहिला सुरुमा हजुरले गर्दा सोल्युसन गर्दाखेरि अथवा लेख्दाखेरि चाहिँ हामीले के के कुरामा डेभलप गर्यो भने त्यो कन्सेप्ट पहिला आफूलाई क्लियर छैन भने त्यो क्वेसनको पहिला सुरुमा कन्सेप्ट क्लियर हुनुपर्छ भन्ने कुरामा मैले अवगत गराएँ। यसका अब्जेक्टिभ के के छ भन्ने कुरामा चाहिँ अब to take this vocabulary of the consistent with the level of the exam, हामी कुन लेभलमा छौँ, हामी कस्तो विद्यार्थी छौँ, के गर्दैछौँ, कति गर्दैछौँ भन्ने कुरामा चाहिँ हामीले एउटा विश्वस्त हुनुपर्छ। विद्यार्थीहरूले बुझ्नै पर्ने कुराहरू उनीहरू भए र टु हेल्प अफ अब के के बुझ्ने त टर्म एन्ड कन्डिसन बुझ्नुपर्ने हुन्छ। इक्जाम हामी दिन त जान्छौँ, इक्जाम दिन जानुभन्दा पहिला चाहिँ हामीले के के कुरा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ एउटा पहिला आफैले जानकारी हुनुपर्छ। र अब यो हामीले कसरी मेजर गर्ने, स्किललाई कसरी मेजर गर्ने, एबिलिटीलाई कसरी मेजर गर्ने, म कतिको गर्न सक्छु कतिको गर्न सक्दिनँ भन्ने कुरा चाहिँ हजुरहरूले आफूले यथार्थ कुरा बुझ्न सक्नुपर्छ। यो चाहिँ अब मैले कुन कुन क्वेसन पछि छ, मलाई हजुरहरूले गरेको सबै नआउँदा हुँदैन, त्यो च्याप्टर हामीले छुट्याएकै हुन्छौँ। 16वटा क्वेसन छ, 16वटा क्वेसन मध्ये कुन च्याप्टर हजुरले गर्न सक्नुहुन्छ, कुन चाहिँ गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ आफ्नै स्किल र नलेजबाट चाहिँ आफैले छुट्याउन सक्नुपर्छ। यदि हजुरले त्यो छुट्याउन सक्नुभयो भने अब के गर्न सक्नुहुन्छ त तपाईँलाई त्यो हामीले म्याथमेटिक्स सिक्दाखेरि अहिले हामीले पहिला जस्तो म्याथमेटिक्स छैन। अहिले हामीले म्याथ सिक्दाखेरि चाहिँ ल्याब प्रयोग गरेर अथवा त्यसका मेटेरियल प्रयोग गरेर अथवा कुनै कागजहरू कटिङ गरेर के गरेर गर्न सकिन्छ, त्यो एक्टिभिटीबाट पहिला कन्सेप्ट क्लियर हुनुपर्छ भन्ने कुरा बुझिन्छ। अब यसको साथसाथै हामीले के गर्नुपर्छ, internalize of the important of mathematics। Mathematics किन इम्पोर्टेन्ट छ त? पहिला हजुरलाई यदि म्याथ हामीलाई इम्पोर्टेन्ट छैन भन्ने कुरा लाग्छ भने त्यो म्याथ पढ्न मन लाग्दैन। अब हजुरले यो कारणले गर्दा म म्याथ किन गर्दैछु त, किन पढ्दैछु भन्ने कुरा चाहिँ हजुरले अलिकति विस्तृत रूपमा जानकारी हुनुपर्छ। जब म्याथै हामीले इम्पोर्टेन्ट छ, हाम्रो डेली लाइफमा युज हुन्छ भन्ने कुरा हामीले यदि अवगत गराउन सक्यौँ भने, हामीले आफैले रियलाइज गर्न सक्यौँ भने म्याथ हजुरको लागि के हुन्छ, एकदम इजी हुन्छ। जब त्यो म्याथ इजी कसले यो डिफिकल्ट बनाइरहेका छ, तपाईँ आफैले हजुरलाई म्याथलाई डिफिकल्ट गराउनु भएको छ। म्याथ किन गाह्रो भयो, किन डिफिकल्ट भयो भन्ने कुरा चाहिँ हजुरले मलाई म्याथ आउँदैन, यो त्यो आउँदैन भन्नुहुन्छ, त्यसै कारणले म्याथ डिफिकल्ट भएको छ भन्ने कुरा मेरो बुझाइ छ। अनि enhance of the writing skill of the build of mathematics skill, त्यो म्याथलाई कसरी सोल्युसन गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ अलिकति हामीले बुझ्न जरुरी छ भन्ने कुरा यो मैले अब्जेक्टिभ बताएँ। अब हामीले म्याथमेटिक्स गर्दाखेरि चाहिँ इक्जाम दिनु, हामी इक्जाम दिन जान्छौँ, जानुभन्दा पहिला सबै क्वेसन सोल्युसन गऱ्यौँ। यहाँभन्दा पहिला सरहरूले त्यो क्वेसन नम्बर 3सम्म सेट पढाउनु भयो, अनि त्यो कम्पाउन्ड इन्ट्रेस्ट र त्यो डिफ्रेन्सिएसन पढाइसक्नु भएको छ। आज मनी एक्सचेन्जमा पढाउँदै गर्दाखेरि पहिला हामीले यसका बारेमा थोरै जानकारी पाएर हामीले यदि क्वेसन सोल्युसन गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ कि भन्ने कुराले चाहिँ मैले हजुरलाई यो एउटा हाम्रो कपी हो, एसईईको कपी यस्तो हुन्छ।
यहाँ पुरै रुल एन्ड रेगुलेसन लेखेको हुन्छ। त्यो लेख्दाखेरि यो पृष्ठको पछाडिपट्टि हजुरलाई नलेख्नु होला भनेर लेखेको नै हुन्छ। सबै विद्यार्थीले, मैले धेरै वर्ष पहिलादेखि कपी चेकिङ गर्दाखेरि विद्यार्थीले यो कपीको पछाडि नलेख्नु भनेको छ, तै पनि त्यही लेखिदिन्छ। त्यो हामीले जुन डट डट लाइन देख्नु भएको छ, हजुरले जुन जुन डट लाइन देख्नु भएको छ, यो डट डट लाइनलाई च्यातेर कोडिङ गरेको हुन्छ। अब त्यो कोडिङ गरेको हजुरको च्यातेको हुन्छ, चेकिङ हुँदैन। त्यही भएर चाहिँ यो पानाको पछाडिपट्टि हामीले यो गर्नु हुँदैन, लेख्नु हुँदैन भन्ने कुरा मैले अवगत गराएँ। अब यो पछाडिको पाना चाहिँ यसरी यस्तो कन्टिन्यू हुन्छ भने अब यसमा चाहिँ हामीले एक्जामको रुल एन्ड रेगुलेसन छ, एउटा टर्म एन्ड कन्डिसन हुनसक्छ। अब धेरै विद्यार्थीहरूले के गरिदिन्छ भने धेरै विद्यार्थीको पेपर चाहिँ एक्सपेल भइदिन्छ अथवा के भइदिन्छ। त्यसको लागि चाहिँ हामीले अलिकति थोरै यहाँ केही मात्रामा एउटा रुल एन्ड रेगुलेसन पढ्नुपर्छ। जस्तै before exam start fill the first page। मैले अहिले योभन्दा पहिला हजुरलाई फर्स्ट पेज देखाइसकेँ। यो पेजलाई तपाईँ पुरा भर्नुपर्छ। त्यहाँ के भनेको छ भन्ने कुरा हजुरले पुरा यसलाई भरिदिनु पर्ने हुन्छ। सब्जेक्ट, सिम्बल नम्बर, इङ्ग्लिस नेपाली दुइटै बोथ ल्याङ्ग्वेजमा विथ अल्फाबेट सहितको हुनुपर्छ। यदि हजुरको अल्फाबेट नै लेख्नु भएन भने त्यो पेपर हजुरको के हुनसक्छ, विथहेल्डमा निस्किन सक्छ, हजुरको रिजल्टमा निस्किन सक्छ। अब सबै गरेको थिएँ सानो यस्ता कुरा, सानो कुरालाई हामीले के गर्नुपर्छ, इक्जाम सेन्टर कहाँ हो, डेट कति हो, यो कुरा सबै कुरा नेसेसरी छ, जुन हामीसँग कपी पाइसकेपछि यी कुरा भर्नुपर्छ। अनि अब हजुरले यो भरिसकेपछि जब हजुरले क्वेसन पाउनुहुन्छ, क्वेसन पाएपछि चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने धेरै विद्यार्थीको अहिलेसम्म मैले कपी चेक गरेको मध्ये धेरै म्याक्सिमम् विद्यार्थीको चाहिँ यो सेकेन्ड पोइन्ट, जुन मैले सेकेन्ड पोइन्ट हजुरलाई यो देखाइदिएँ, यो second point write the question number clearly भनेको छ। अनि त्यो कपी चेक गर्ने ठाउँमा पनि मार्किङ स्किममा हजुरलाई क्लियरली लेखिदिएको हुन्छ, he or she does not write the question number, give the 0 marks भनेको हुन्छ। त्यो भनेको मतलब हजुरले क्वेसन नम्बर लेख्नु भएन भने हजुरले मार्क्स पाउनुहुन्न। यदि हजुरले मार्क्स पाउनु भएन त्यो त पुरै काटिन्छ। त्यही हुनाले हामीले क्वेसन नम्बर क्लियरली लेख्नुपर्छ। मानौँ क्वेसन नम्बर अहिले त हाम्रो सब क्वेसन हुन्छन्, 1 को ए छ भने ए लेख्ने, 1 को बी छ भने 1 बी लेख्ने, 1 सी लेख्ने, कन्टिन्यू क्वेसन नम्बर चाहिँ लेख्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। Write the beautiful handwritings or readable handwritings। हजुरले सक्नुहुन्छ राम्रो ह्यान्डराइटिङ लेख्नुहोस्। यदि सक्नुहुन्न भने पनि हामीले लेख्दाखेरि 2 3 4 यस्तो लेख्दाखेरि 2 लेखेको यस्तो 2 अनि 5 जस्तो हामीले लेख्नु यस्तो लेख्यो भने हजुरले यस्तो गरेको यस्तो 2 लेख्नु भयो भने के हुन्छ, यस्तो 2 लेख्यो भने चाहिँ हाम्रो के हुन्छ, त्यसलाई चाहिँ फरक पर्छ। त्यही हुनाले यस्ता 2 यस्तो 2हरू चाहिँ हामीले के गर्नु भएन, यो 2लाई लेख्दाखेरि पनि टिचरले बुझ्न सक्ने गरी स्पष्ट ह्यान्डराइटिङमा लेखिदिनुपर्छ। अक्षर कस्तो हुन्छ भन्ने कुरा हामीले आफूले बुझ्नुपर्छ भन्ने खोजेँ मैले। अनि अब अर्को के भने each addition paper should be assign त्यो जुन हाम्रो गार्ड बस्नु भएको छ, प्रत्येक पेपरलाई चाहिँ त्यो जो गार्ड बस्नु भएको छ उहाँको साइन अनिवार्य चाहिन्छ। यदि हजुरको त्यो साइन भएन भने हजुरले त्यो पेपर यदि कुनै मिसप्लेस भयो भने पनि हजुरको त्यो कपी खोज्ने काम हुँदैन। तर मास्टर पेपरमा +1 +2 +3 यस्तो लेख्नुपर्छ, त्यो अनिवार्य लेख्नैपर्छ हामीले। अब exam should be the write the +1 +2 +3 भनेपछि पछाडि लास्टमा अहिले त कपी पहिले स्टिच गरिदिनु, कपी थप्ने बित्तिकै। पहिला चाहिँ के हुन्थ्यो भने इक्जामले चाहिँ 1 2 3 लेख्यो भने कतिवटा पेपर छ त्यो पेपर पछि लास्टमा एरेन्ज गर्न हामीलाई के हुन्छ, इजी हुन्थ्यो। त्यसको लागि चाहिँ हामीले के गर्नु, यो पेपर लेख्नुपर्छ भने मैले। अब use the blue ink pen, सकेसम्म ब्लू इङ्क लेख्नुहोस् अथवा जेल पेन लेख्नुहोस्, अर्को पेन लेख्न त पाइन्छ, नपाउने होइन, तर यो लेख्यो भने बेटर भने मैले। किन सेयरिङ स्टप भयो?
सर, सेयरिङ आइरहेछ सर।
होइन सर, यो अर्कोमा चेन्ज भएन यो।
ए।
स्लाइड अर्कोमा चेन्ज भएन। भयो सर। ल, अब हजुरहरूलाई मैले यो म्याथमेटिक्सको चाहिँ मैले आफैले यो तयार गरेको एउटा टर्म छ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, हजुरले यसको बारेमा थोरै पढिदिनु भयो भने, बुझिदिनु भयो भने हामी म्याथ अहिलेका टिचरले अथवा विद्यार्थीले के गर्छौँ भने म्याथलाई डाइरेक्ट रूपमा चाहिँ हामीले म्याथ सोल्युसन गरिदिन्छौँ। क्वेसन हेर्छौँ, मानौँ मेरो सरले यसो पढाउनु भएको थियो होइन, अब सृजन थापा भाइले चाहिँ के भन्नुभयो, मेरो म्याथ टिचरले यति पढाइदिनु भयो भन्नुभयो, यो पढाउनु भएको छ मलाई आइहाल्छ भन्नुभयो। तर मैले एउटा चाहिँ यो एप्पल भन्ने एउटा टर्म्स लेखेको छु। त्यो एप्पल भन्ने टर्मको चाहिँ म्याथमेटिकलमा मैले आफैले एउटा छुट्टै यसलाई एक्सप्लेन गरेको छु। जस्तै तपाईँको एप्पल भनेको के हो भनेर एउटा खाने चिज हो, फल हो त हजुरलाई थाहा छ। अब त्यो एप्पलको बारेमा चाहिँ मैले के गरेको छु भने यसलाई प्रत्येक टर्म्स राखेको छु।
यदि हजुरले यो एप्पल खाएर चाहिँ हजुरले यदि म्याथमेटिक्स सोल्युसन गर्नुभयो भने, हैन, यदि म्याथमेटिक्स सोल्युसन गर्नुहुन्छ भने हजुरलाई के हुन्छ? म्याथ इजी हुन्छ। हजुरले हामीले के गरेका छौँ भन्ने कुरा बुझ्नुहोस्। पहिला यो म्याथ हामीले के गरेका छौँ? डाइरेक्ट ई मात्रै गरेका छौँ, एक्सर्साइज गर्छौँ, सोल्युसन गर्छौँ, जे गर्यो त्यसलाई गर्छौँ। तर हामीले के गरेनौँ भने पुरा अगाडिदेखि हेरेनौँ। यहाँ मैले कसरी एक्सप्लेन गरेको छु यो म्याथमेटिक्सलाई भने, एप्पल भन्ने शब्द जुन लेखेको छ, त्यो एप्पल भनेको चाहिँ ए भनेको एप्रोच, तपाईँ क्वेसनको नजिकै जानुहोस्, क्वेसनलाई साथी बनाउनुहोस्, बेस्ट फ्रेन्ड बनाउनुहोस् र क्वेसनलाई के गर्न सकिन्छ गर्नुहोस्। अब सेकेन्डमा मैले के गरेँ, जानुहुन्छ नि, जस्तै एकछिन लाग्यो भनौँ, समुद्रमा फोहोर तलाउमा चाहिँ एउटा बकुलाले माछा ढुके जस्तो गर्ने, नजिकै जानु पर्यो। नजिकै गइसकेपछि हजुरले के गर्नुहुन्छ, त्यसलाई चाहिँ के गर्नुहुन्छ, बुझ्नुहुन्छ त्यो कस्तो छ, कुन कन्डिसन छ, त्यो क्वेसनलाई बुझ्नुहोस्। एप्रोच भनेको क्वेसन नजिक जानुहोस्। अनि पाउन्स भनेको त्यसलाई ग्र्याब it, तपाईँ लिनुहोस् त्यो क्वेसनलाई, आफ्नो दिमागमा लिनुहोस्। दिमागमा लिइसकेपछि फेरि के गर्नुहोस्, त्यो क्वेसनलाई अर्को पी के भनेको के हो भने प्रिपेयर गर्नुहोस्, आफैले प्रिपेयर गर्नुहोस्। अनि त्यहाँभन्दा पछि हजुरले के गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, लर्न गर्नुहोस्, सिक्नुहोस्। Then after only do exercise भनेर मैले क्लियर गरेको छु। यदि हजुरले यो अहिले हामी के गरेका छौँ भने, जति हामी अहिले म्याथमेटिक्समा हामी विक भन्छौँ, डिफिकल्ट भन्छौँ, जे जे भन्ने शब्द छ, म्याथ भन्ने डिफिकल्ट सब्जेक्ट होइन। म्याथ भनेको के हो? इजी सब्जेक्ट हो। त्यो इजी सब्जेक्टलाई हामीले के गरेका छौँ? डिफिकल्ट बनाएका छौँ। त्यो डिफिकल्ट बनाएको सब्जेक्ट चाहिँ के कारणले गर्यो भने डाइरेक्ट हामीले के गर्यौँ? ई गर्यौँ। ई भनेको के हो? एक्सर्साइज मात्रै गर्यौँ। टिचरले जे पढाउँछ, पढाएको कुरा चाहिँ हामीले के गर्यौँ? अरे सरले सिकाउनु भएको भन्यौँ, त्यो डाइरेक्ट गऱ्यौँ भने हामीले माथिको कुरालाई केही सिकेनौँ, क्वेसनलाई बुझ्ने कुरा नै गरेनौँ, क्वेसन अन्डरस्ट्यान्डिङ गर्ने कुरा नै गरेनौँ, केही नगरिकन हामीले के गर्यौँ? यति डाइरेक्ट रूपमा एक्सर्साइज गरेको भएको हुनाले हामी के गर्दैछौँ त? के गर्दैछौँ? म्याथलाई डिफिकल्ट बनाउँदैछौँ। अब म्याथलाई इजी बनाउनको लागि चाहिँ हामीले एप्पल खानुपर्छ भने बुझ्नुहोस्। एप्पल भनेको एउटा फ्रुट्स हो, होइन? त्यो खानुपर्छ भने हजुरले बुझ्नुभयो भने हजुरले यसलाई के गर्न सक्नुहुन्छ? म्याथलाई इजी तरिकाले गर्न सक्नुहुन्छ। यसको मतलब मैले भन्न खोजेको के हो भने हजुरले पहिला क्वेसन क्लियरली बुझ्नुपर्छ। अहिलेका वर्ड प्रब्लम क्वेसन हुनाले हजुरलाई बुझ्न गाह्रो छ कम्पलसरी म्याथमा। त्यो वर्ड प्रब्लम क्वेसनलाई चाहिँ कसरी बुझ्न सकिन्छ, कुन मेथडले बुझ्न सकिन्छ, के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुरा चाहिँ यी मैले यो सानो एउटा एप्पलको फर्मुला सिकाएको छु। यसलाई फलो गर्नुभयो भने हजुरलाई इजी होला भन्ने मलाई लाग्छ। अब how to get the good marks, हामी मार्क्स धेरै कसरी ल्याउन सक्छौँ भन्ने कुरामा सानो सानो कुरा छ। यहाँ धेरै ठुलो कुरा त छैन, तर सानो सानो कुरा मैले राखेको छु। हेर्नुहोस्, read question carefully, question राम्रोसँग पढ्नुहोस् है। Understand the solve, त्यो क्वेसनले एन्ड the solve, त्यसलाई क्वेसनलाई बुझ्नुहोस्, सिक्नुहोस् अनि मात्रै सल्भ गर्न कोसिस गर्नुहोस्। पहिल्यै क्वेसनलाई देख्ने बित्तिकै ए मैले सरले सिकाउनु भएको थियो, मलाई आउँछ भनेर सोल्युसन नगर्नुहोस् है। ए इम्पोर्टेन्ट कुरा म भनिरहेको छु। अब follow the exam rule and regulation, एक्जामको rule के के हुनसक्छ त्यो फलो गर्नु पर्यो। अब मैले अहिले भर्खर भनेको छु, हामीले क्वेसनको वेटेज कति छ त्यसको आधारमा हामीले के गर्नुपर्छ, टाइम पनि म्यानेज गर्नुपर्छ। According to the marks, write the answer of the answer and follow the time. एउटा क्वेसन 1 मार्क्सको क्वेसन सोल्युसन गर्नको लागि हजुरलाई जम्मा 2.4 मिनट हुन्छ, त्यति टाइम दिएको हुन्छ। 2.4 मिनटमा चाहिँ हजुरले एउटा 1 मार्क्सको क्वेसन गर्नुपर्छ। सबै एउटै क्याटेगोरी क्वेसन हुँदैन, कुनै क्वेसनलाई 2.4 मिनटभन्दा बढी जान सक्छ। त्यही भएर हामीले चाहिँ टाइमलाई अलिक म्यानेज गर्नुपर्छ भने। Solve the question from the simplest to complex. अब मेरो विद्यार्थी भाइ बहिनीहरू सुन्नु होला, यदि हजुरले सिम्पल क्वेसनबाट हजुरलाई जुन क्वेसन आउँछ, यदि त्यो क्वेसनबाट हजुरले यदि सोल्युसन गर्न सुरु गर्नुभयो भने हजुरलाई के हुन्छ, एउटा इजी आउँछ, अब आत्मबल बढ्छ, अब मैले अर्को क्वेसन गर्न सक्छु भन्ने हुन्छ। सिम्पलेस्ट टु कम्प्लेक्समा हामीले सोल्युसन गर्नुपर्छ। यदि आफूलाई आउँदैन भने त्यो दुई तिनचोटि काटेर हजुरले सोल्युसन नगर्नु होला एक्जाममा। आएन भने त्यसलाई छोडिदिनुहोस्। जुन सजिलो सजिलो क्वेसन छ, आफूले गर्न सक्ने क्वेसन छ, केही त केही आउँछ नि, आएको क्वेसनलाई सोल्युसन गर्नु होला। यदि आएन भने आफूलाई के गर्ने, त्यसलाई छोडिदिने, अर्को नेक्स्ट क्वेसन सल्भ गर्ने, सिम्पलेस्ट टु कम्प्लेक्स जाने, अथवा तपाईँलाई जुन क्वेसन राम्रोसँग आउँछ त्यसलाई सल्भ गर्नुपर्छ भन्ने कुरा मैले हजुरलाई सिकाएँ। Construct the figure compulsory with the pencil. अब हजुरलाई म एउटा सानो एउटा इभेन्ट्स बताउँछु। लास्ट इयर मैले एउटा सम्परीक्षण गर्दाखेरि, कपीको सम्परीक्षण गर्दाखेरि विद्यार्थीले सबै सोल्युसन गर्नुभएछ ज्योमेट्रीको, जुन विथआउट फिगर सोल्युसन गर्न मिल्दैन, होइन? ज्योमेट्री है, अप्सनल म्याथमेटिक्सको हाइट एन्ड डिस्टेन्स क्वेसन थियो, त्यो फिगर बिना तपाईँको त्यो क्वेसन सोल्युसन हुँदैन। पहिला फिगरलाई एक्सप्लेन गर्नुपर्छ। विद्यार्थीले के गरिदिनु भएछ भने सबै विद्यार्थी, 8-10 जना विद्यार्थीको के भएछ भने सायद त्यो चिटिङ गरेको हुनसक्छ अथवा के होला, के भनौँ मैले, त्यो विद्यार्थीले के गरेछ भने सबै सोलुसन लेखेको छ, राइट एङ्गल ट्रायङ्गल एबिसी भनेर लेखेको छ, सबैको हाइट अफ this tower यति भनेर सबै कुरा लेखेको छ, तर एक्सप्लेन त गरेको छ त फिगरै छैन। त्यसको मार्क्स पाउँछ त? पाउँदैन। हो, यस्ता क्वेसनहरूले पहिला फिगर ड्र गरिसकेपछि त्यो फिगरलाई नै एक्सप्लेन गर्नुपर्ने हुनाले विथआउट फिगर हजुरले गरेको कुरालाई चाहिँ हामी के गर्न सक्दैनौँ? सोलुसन गर्न सक्दैनौँ। यदि त्यो हजुरले गर्नुभएको छ भने त्यसको पुरै 0 मार्क्स आउँछ, कुनै मार्क्स पाउँदैन। त्यही भएर मैले के भनेको छु हजुरलाई, जुन फिगर नेसेसरी छ, कम्पलसरी फिगर ड्र गर्नुपर्छ, त्यो फिगर हजुरले अनिवार्य फिगर ड्र गर्नु होला। अब मैले अर्को के भनेको छु, never forget to write the units। हजुरको युनिटकै 1 मार्क्स हुन्छ। अहिले म्याथमेटिक्समा हजुरले कति सर टिचर, हजुरको सर म्यामले पनि भनिसक्नु भएको होला, म्याथमा 0.5 आउँदैन। हजुरलाई आउँछ कि 1 आउँछ कि 2 आउँछ कि 3 आउँछ, 0.5 मार्क स्किमबाटै हटाइसकेको छ। त्यही हुनाले हजुरले अब त्यो मार्क स्किमबाट हटाएको भएर हजुरले 0.5 त दिँदैन चेकमा, पहिले अहिले 90 दिँदैनन्। त्यही भएर हजुरले यस्ता युनिटहरू जस्तै मिटर भयो, मिटर स्क्वायर भयो, रुपिस भयो अथवा डलर भयो, के छ, यो युनिट लेख्न लास्टमा कन्क्लुजन लेख्न बिर्सिनु भएन। अब एट्याच, अब मैले चाहिँ अप्सन म्याथको गरेको ग्राफ पेपर सोल्युसन एक ठाउँमा छ, ग्राफ पेपर लास्टमा हुन्छ। यदि त्यति फर्स्ट र लास्टमा छ भने चाहिँ त्यो के हुनसक्छ, तपाईँको त्यो पेपर चेक नगर्न सक्छ, उसले नखोल्न सक्छ। त्यही भएर हजुरले चाहिँ यो ग्राफ पेपर चाहिँ अप्सन म्याथको लागि पनि जहाँ सोल्युसन गर्नुहुन्छ त्यही पेजसँगै चाहिँ ग्राफ पेपर स्टिच गरिदिनु होला। Never to forget the conclusion of the solution। Solution गर्नको लागि तपाईँको त्यो कन्क्लुजन भएन भने लास्टको कन्क्लुजन भनेकै के हुन्छ, हजुरको 1 मार्क्स हुन्छ। त्यही भएर हजुरले सो यो कन्क्लुजन लेख्न नबिर्सिनु होला। अब यो हजुरले हेरिसक्नु भएको छ, यसलाई मैले बताइनँ, यो हजुरको पहिले अलरेडी छ। अब हामीले टिचरले क्वेसन कसरी बनाउँछ भन्ने कुरामा म थोरै स्पेसिफिक ग्रिडको बारेमा, थोरै चार्टको बारेमा हजुरलाई थोरै बताउँछु। हाम्रो म्याथमेटिक्समा जम्मा यो चारवटा क्याटेगोरी क्वेसन हुन्छ। एउटा नलेज लेभल क्वेसन हुन्छ, एउटा अन्डरस्ट्यान्डिङ लेभल क्वेसन हुन्छ, एउटा एप्लिकेसन लेभल क्वेसन हुन्छ, एउटा चाहिँ हायर एबिलिटी हुन्छ। अब यो हायर एबिलिटी यस्ता कस्ता कस्ता क्वेसन कहाँ कहाँबाट कसरी क्वेसन सोध्छ भन्ने कुरा म सानो सानो टपिक्स लेखेको छु। यदि हजुरले त्यो टपिक्सहरूलाई लेखेर यदि खोल्नुभयो भने त्यो के रहेछ त, त्यो कस्तो टाइप क्वेसन सोध्ने रहेछ भने टिचरले बनाउने भनेको यसकै आधार हो। योभन्दा विकल्प अर्को क्वेसन बनाउन सक्दैन है। त्यही हुनाले अब मैले एउटा यहाँ लेखेको छु, नलेज लेभल क्वेसन कस्तो हुन्छ त भनेर लेखेको छु, हेर्नुहोस् त कस्तो हुन्छ। एउटा समराइज भन्ने हुन्छ, क्वेसन सोद्धाखेरि समराइज गर्ने हुन्छ नि, संक्षिप्तमा लेख अथवा के गर्ने, डिफाइन यस्तो हुन्छ नि, त्यस्ता क्वेसन हुनसक्छ। अर्को डिफिनेसन हुनसक्छ। अर्को तपाईँको फ्याक्ट क्वेसन भनेको, फ्याक्ट स्टेटमेन्ट भनेको के हो, हजुरलाई फर्मुला सोध्न सक्छ है, त्यो फर्मुलाको कुनै कनेक्सन दिएर फर्मुला सोध्न सक्छ। यस्तो लेभल क्वेसन भनेको चाहिँ के हो, यो हाम्रो कुन क्वेसन हो भन्नुहोस् त, नलेज लेभल क्वेसन हो। सिमिलरली अब अर्को हाम्रो क्वेसन के छ, अन्डरस्ट्यान्डिङ लेभल क्वेसन कस्तो हुन्छ त भनेदेखि एनालाइज गर्ने हुन्छ। एनालाइज भनेको के हजुरलाई थाहा, विश्लेषण गर्ने है, एनालाइज क्वेसन हुनसक्छ। अनि अर्को तपाईँको के हुन्छ, अर्को के हुन्छ, इन्टरप्रिटेसन अथवा एक्सप्लेन भन्ने हुनसक्छ, एक्सप्लेन गर्ने। अर्को के हुन्छ, यो कन्सेप्चुअल भनेको हजुरको त्यो माथिबाट आएको फर्मुला जुन छ नि, फर्मुलालाई एप्लाई गर्न नै तर माथिका टर्मसँग राख्न सक्ने क्वेसन हुन्छ। यदि यस्ता क्याटेगोरीले टिचरले यसकै आधार बनाएर टिचरले के बनाएको हुन्छ, क्वेसन बनाएको हुन्छ। अब हजुरलाई एप्लिकेसन लेभलको क्वेसन कस्तो हुन्छ भन्यो भने त यो क्वेसन चाहिँ मैले सबै सब्जेक्टको लागि भनेको है, यहाँ म्याथको लागि मात्रै नहुन सक्छ, यो हाइपोथेसिस हुनसक्छ। अर्को के हुनसक्छ, प्रेडिक्सन, फर्मुला कसरी ल्याउने, कुन फर्मुला कहाँ एप्लाई गर्ने, कसो गर्ने भन्ने क्वेसन हुन सक्छन्। अब act of the printing of the specific use of the purpose भने यो तिनवटा मध्ये कुनै पनि एउटा हुनसक्छ भनेको। त्यसमा हामीले फर्मुला युज गर्न सक्ने भयौँ, फर्मुला एप्लाई गरेर सोल्युसन गर्न सक्ने भयौँ, यस्ता धेरै टर्महरू आउन सक्छ भने मैले। अब यो हायर एबिलिटी क्वेसन चाहिँ कस्ता हुन्छन् हेर्नुहोस् त, यो क्रिटिकल एनालाइसिस गर्ने हुन्छ। क्रिटिकल एनालाइसिस भनेको चाहिँ कस्तो टाइपको क्वेसन हो भने त, यसले हामीले चाहिँ एकदमै थिङ्किङ गरेर, सोच गरेर, विचार गरेर त्यो माथिका क्वेसन, माथि सोधेका दुईटा क्वेसन भन्दा अलिक फरक टाइपकोले अलिक घुमाएर सोध्ने क्वेसन, त्यसलाई आफैले मूल्याङ्कन गर्नुपर्ने क्वेसन इभ्यालुएसन भने। अनि त्यहाँबाट ओपनिङ क्वेसन भनेको चाहिँ खुल्ला प्रश्न हुन्छ नि त्यो त, विचार एकदमै खुल्ला विचारले आफूले गर्न सक्ने क्वेसन हुन्छ। त्यही भएर विद्यार्थीहरूले यो हायर एबिलिटी क्वेसन चाहिँ कम मात्रामा सोल्युसन गर्छन्। तर हजुरले यस्ता यस्ता क्वेसन सोध्छ भनेर हजुरले आइडेन्टिफाई गर्नुभयो भने हामी गर्न सक्छौँ। अब आज म तपाईँको यो आज मेन टपिक्समा अब म छिर्दैछु। मनी एक्सचेन्ज आजको टपिक्स है।
आजको हाम्रो मेन टपिक्स भनेको मनी एक्सचेन्ज रेट भन्ने छ। यदि हजुरले यो चाहिँ आइटम जम्मा क्वेसन नम्बर, आइटम नम्बर भनेको क्वेसन नम्बर हो, त्यो चाहिँ क्वेसन नम्बर 4 मा सोध्छ my dear students. यसको वेटेज चाहिँ कहिले 3 मार्क्स, कहिले 4 मार्क्स हुन्छ। त्यो 3 मार्क्स सोधेको नै छ अथवा 4 मार्क्स सोधेको नै छ। अब यसलाई चाहिँ हामीले हेर्नुपर्छ यो है। अब यसमा चाहिँ अब टपिकसँग नै हामी अलि डिपमा जाउँ है त। अब म बोर्ड पनि युज गर्छु सोल्युसन गर्नुको लागि। अब हजुरहरूले बुझ्नुभएको यसमा के के बुझ्नु भएको छ भन्ने कुरा चाहिँ पहिला टर्म बुझ्नु पर्यो। हामीले टर्म भनेको के हो, हैन? अब हामीले टर्म बुझ्नको लागि चाहिँ हामीले के के बुझ्नुपर्ने हुन्छ भनेदेखि म सबै हजुरलाई देखाइदिएँ, हजुर हेर्न सक्नुहुन्छ। मैले टर्म बुझ्नको लागि चाहिँ हजुरहरूलाई मैले के के बताउन सकेँ भने, हेर्नुहोस् त, यो अधिकतम मूल्य यो बढ्ने र घट्ने कुरा छ। यसमा सबभन्दा बढी मेरो विद्यार्थीहरू अथवा हजुरहरू पनि कन्फ्युजन हुनुपर्ने कुरा यहाँ छ। एउटा के के कुरा छ भने यसमा के के कुरामा हेर्नुपर्छ भने रिभ्यालुएसन र डिभ्यालुएसन भन्ने दुईटा हुन्छ। वास्तवमा भन्ने हो भने रिभ्यालुएसन भनेको के थियो? बढ्नु थियो। तर हाम्रो मूल्य चाहिँ के भएको? नेपालीको जुन नेपाली करेन्सीको मूल्य, मेन हामीले भनेको नेपाली करेन्सी हेर्छौँ, त्यसको मूल्य घट्नु हो। अब डिभ्यालुएसन भनेको त घट्ने हो नि त, घट्नु पर्थ्यो नि त, तर हाम्रो मूल्य के हुन्छ? हाम्रो मूल्य चाहिँ घट्छ, तर उनीहरूको मूल्य चाहिँ के हो? बढ्ने हो। तर हामीले के गर्छौँ? यहाँ प्लस गर्छौँ है। अब यसमा चाहिँ तपाईँको के हुन्छ? यो आर भनेको चाहिँ हामीले जुन रिभ्यालुएसन भनेर राखेका छौँ, होइन, रिभ्यालुएसन भनेको चाहिँ त्यो भनेको अधिकतम मूल्य। जम्मा तपाईँलाई तिनवटा क्वेसन यसमा सोध्ने क्वेसन भनेको जम्मा तिनवटा क्वेसन छ। मैले तिनटै कुरालाई यहाँ हजुरलाई क्लियर गरिदिएको छु। यो रिभ्यालुएसन भनेको एउटा क्वेसन सोध्न सक्ने पोसिबल भयो, अर्को डिभ्यालुएसन भनेको अर्को क्वेसन सोध्ने पोसिबल भयो, अर्को चाहिँ के हो? बाई चेन्ज रुलबाट सोध्ने क्वेसन हो। जम्मा तिनवटा क्वेसनबाट सोध्ने हो। हजुरलाई यति क्वेसन, यदि यो मैले लेखेको फर्मेट हजुरले बुझ्नुभयो भने हजुरले स्पष्टसँग के गर्न सक्नुहुन्छ? बुझ्न सक्नुहुन्छ, मलाई लाग्छ है, हजुरलाई बुझ्न सकिन्छ। जस्तै रिभ्यालुएसन भनेको फरेन करेन्सी चाहिँ के हुने हो? उसको करेन्सी चाहिँ जस्तै इक्वल टु why भनेको मैले के हो? यो चाहिँ हाम्रो नेपाली करेन्सी राखेको छु। रिभ्यालुएसन भनेको त्यो के हुनु पर्थ्यो? बढ्नु पर्थ्यो। तर एकछिन ल। होइन, रिभ्यालुएसन मूल्य भनेको के हुनु पर्थ्यो? Why this Y equal to हाम्रो त्यो नेपाली करेन्सी हो है, त्यसमा चाहिँ हामीले राखेका छौँ। डिभ्यालुएसन भनेको चाहिँ के हो? यो करेन्सी चाहिँ हाम्रो के हो? हाम्रो मूल्य चाहिँ घट्ने हो है। हाम्रो मूल्य के भने एक्चुअली भने $1 इक्वल टु हाम्रो थियो भने हजुरले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै $1को यदि हाम्रो $1 युएस डलर चाहिँ युएस डलर 1 इक्वल टु हाम्रो 132 थियो भने यदि यो 133 भयो भने के भयो? हाम्रो मूल्य घट्यो हो नि त। हाम्रो मूल्य के भयो? घट्यो। किनभने हामीले त बढी तिर्नु पर्यो नि त, हामीले बढी पैसा तिर्नु पर्यो, बढी एमाउन्ट तिर्नु पर्यो। भनेपछि हामीले त के हो, हाम्रो चाहिँ रेट घटेको भने यसमा बुझ्नुपर्छ है। अब डिभ्यालुएसन भनेको फरेन करेन्सी हुनसक्छ, रुपिस के आयो? Y plus D percentage of Y भनेको छ, डी भनेको डिभ्यालुएसन भयो, त्यो चाहिँ मूल्य बढ्ने भयो। यो जुन चेन्ज रुल भनेको यदि हजुरलाई A equal to B, B equal to C छ भने A into B equal to B into C छ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। अब मैले हजुरलाई एउटा क्वेसन बनाएको छु यहाँ, ल हेर्नुहोस् त, क्वेसन पढ्नुहोस् है, सबैले पढ्नुहोस् त। हजुरले क्वेसन पढ्न सक्नुहुन्छ। हेर्नुहोस् त, मिस्टर शोभा, अब यो क्वेसनको छलफल गर्ने हो हामीले। हेर्नुहोस्, Mister Shobha exchange some American dollar for Nepali rupees, कति दिएको छ? 7,35,100। म तिनवटा क्वेसन मात्रै सोल्युसन गर्छु हजुरहरूलाई। हाम्रो क्वेसन के छ भने 7,35,100 रुपिस छ। अब go to America for study. On that day, the buying rate and the selling rate of the rupees के छ यो? हेर्नुहोस् त, $1 त्यहाँ वेयर लेख्यो, were rupees 146 rupees 42 पैसा and then 147.02 पैसा रेस्पेक्टली भनेको छ है।
अब यो हाम्रो क्वेसन सोध्ने मध्ये एउटा मोडल क्वेसन हो। अब यो क्वेसनलाई सोल्युसन गर्दाखेरि यसमा पहिला हजुरले क्वेसन बुझ्नुहोस्। अब कति हाम्रो नेपालीमा पनि हुनुहुन्छ होला, म नेपालीमा भन्छु। मिस्टर शोभा भनेको मिसेस शोभा चाहिँ अमेरिकाको भ्रमण जाँदै हुनुहुन्छ पढ्नको लागि। उहाँले पैसा साट्दै हुनुहुन्छ। त्यो पैसा साट्नको लागि 7,35,100 रुपिस नेपाली करेन्सी छ। तर त्यो रेट के छ? Buying rate. अनि यसमा हजुरले एउटा के कुरा क्लियरली बुझ्नुपर्छ भने नि, यहाँ दिएको बाइङ रेट भनेको कसको रेट हो थाहा छ? यदि यो बैङ्कको हो, बैङ्कले किन्ने हो, बैङ्कले किन्दाखेरि चाहिँ बैङ्कको बाइङ रेट भनेको कस्ट प्राइस भनेको हाम्रो चाहिँ के हुन्छ? सेलिङ प्राइस हुन्छ। जस्तै हामीले जुन लिन्छौँ नि, हामीले उसलाई दिँदाखेरि उसले के गर्छ? उसले आफूले किन्ने प्राइसमा लिन्छ होइन, बैङ्कलाई त फाइदा हुनु पर्यो। Buying rate of this and selling rate of the US dollar यति छ, उसले यतिमा किन्छ। बैङ्कले कतिमा किन्छ भनेदेखि 146.42 रुपिसमा किन्छ र कतिमा सेल गर्छ उसले? 147.02 रुपिसमा उसले सेल्स गर्छ। अब त्यति भएपछि हजुरले बुझ्नुभयो क्वेसन? सेयरै भएन, कस्तो स्टप भइरहेको छ यो।
त्यो दुईटा होला सर, त्यो आयो।
भयो सर। अब मैले पहिला फर्स्ट क्वेसन सोधेँ हजुरलाई, how many American dollar can she exchange with rupees 7,35,100 find it भन्छ। पहिला जस्तो भन्दैन थियो, फाइन्ड it भन्दैन थियो, त्यो माथि मात्रै सोधिदिन्थ्यो क्वेसन। ए क्वेसन चिन्ह हुनुपर्ने, सरी है, हजुरको यहाँ फुल स्टप भएछ, यसलाई करेक्सन हेर्नु होला। How many American dollar can she exchange with rupees Nepali rupees, यतिको कतिमा उसले एक्सचेन्ज गर्न सक्छ भन्यो। अब यसलाई हामीले के गर्ने, मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने कि, यो क्वेसनलाई कसरी बुझ्न सकिन्छ भन्ने कुरा हजुरले पहिला आफूले क्लियरली क्वेसन बुझ्नुहोस्। यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा हजुरले बुझ्नुभयो भने अनि हजुरले के गर्न सक्नुहुन्छ, यसलाई इजिली सोल्युसन गर्न सक्नुहुन्छ है, यसलाई सजिलोसँग क्वेसन सोल्युसन गर्न सक्नुहुन्छ। उसले कति अमेरिकन डलर साट्न सक्छ भनेपछि यहाँ यसमा हामीले बाइङ रेट युज गर्छौँ कि सेलिङ रेट युज गर्छौँ? के युज गरिन्छ ल भन्नुहोस् त, च्याटमा भन्नुहोस् त ल। यसमा हजुरले यो हामीले 146 रुपिस 42 पैसा युज गर्छौँ कि 147.02 पैसाको युज गर्छौँ? कुन चाहिँ रेट युज गर्छौँ? यो हजुरले किन्ने, यो हजुरले लिँदै हुनुहुन्छ, हजुरले यदि लिने हो भने यो कुन रेटमा युज गरिन्छ भन्नुहोस् त? सेलिङ रेट हो कि बाइङ रेट युज गर्नुहुन्छ?
उहाँहरू त्यो च्याट पनि अप्सन छैन सर, तपाईँ हामीलाई मात्रै डाइरेक्ट च्याटमा गर्नु।
ए हो सर। ल अब हजुरले यदि तपाईँको how many American dollar can she exchange with the rupees 7,35,100 भनिसकेपछि त हजुरले यहाँ युज गर्नको लागि के गर्नुपर्छ ल भन्नुहोस् त? फाइन्ड it भनेको छ। हजुरले त्यो निकाल्नको लागि चाहिँ जहिले पनि यो हामीले के गर्नु, बैङ्कलाई हेर्नुपर्छ। यदि बैङ्कको कस्ट प्राइस भनेको ग्राहकको के हुन्छ? सेलिङ प्राइस हुन्छ। बुझ्नुहुन्छ नि? हामीले बेचेपछि उसले किन्ने हो नि त, हामीले डलर दियौँ भने उसले किन्ने हो। यदि बैङ्कको सेलिङ प्राइस भनेको हाम्रो चाहिँ के हुन्छ? कस्ट प्राइस हुन्छ। यो बैङ्कको सेलिङ प्राइस भनेको चाहिँ हाम्रो लागि के हुन्छ? कस्ट प्राइस हुन्छ। बुझ्नुहुन्छ नि? बैङ्कको जस्तै how many American dollar can be exchange भनेपछि हामीले त अमेरिकन डलर किन्दैछौँ उसँग, उसको सेलिङ प्राइस भनेको हाम्रो लागि के भयो? कस्ट प्राइस भयो। भनेपछि अब हजुरले यहाँ के गर्न सक्नुहुने भयो? यहाँ के गर्न सक्नुहुन्छ त भन्नुहोस् त? जस्तै हजुरको जम्मा नेपाली रुपिस कति आरएस कति छ? स्क्रिन देखिन्छ सर मेरो?
स्क्रिन देखिएको छ सर, बोर्ड अलि देखाउनु पर्छ होला सर।
देखिन्छ सर?
स्क्रिन देखिएको छ, बोर्डलाई अलि हाइलाइट गर्नुपर्छ होला सर।
स्क्रिनको पोजिसनमा गयो भने फेरि भएन स्क्रिनको।
अनि स्क्रिन देखिएको छ। अनि स्क्रिन त कम्प्युटरमा त्यो हो, ल ठिक छ सर, अहिले बोर्ड।
यति हो, देखाएको छ सर अहिले?
देखिएको छ सर। बोर्डलाई अलि अलि सिधा बनाउनु पर्छ होला, बोर्ड ठिक छ हजुर अहिले।
जस्तै अब हजुरको के छ भने हजुरको नेपाली करेन्सी कति छ? आरएस रुपिस के छ? 7 लाख, 7 लाख कति छ हेर्नुहोस् त, 7,35,000 100, कति 100 रुपिस छ।
And
अब हजुरले मैले अहिले भर्खर के भने यदि बैङ्कको सेलिङ प्राइस भनेको हजुरको के हुन्छ? कस्ट प्राइस हुन्छ। बैङ्कको सेलिङ प्राइस भनेको हजुरले किने कस्ट प्राइस हुन्छ। अब हामीले विद्यार्थीले के गर्दैछ भने यसलाई 7,35,000 यसलाई चाहिँ 146.42ले डिभाइड गरिदिन्छ। त्यो भयो भने के हुन्छ? हजुरको मिस्टेक भयो। किन उसको बैङ्कले त उसले किन्ने पो, उसले त्यतिमा किन्छ अनि यति नाफा खाएर बेच्ने हो नि त बैङ्कले। त्यही भएर हजुरले के बुझ्नुपर्छ भने बैङ्कको सेलिङ प्राइस भनेको चाहिँ हजुरको कस्ट प्राइस भन्ने कुरा बुझ्नुहोस् क्लियरली। त्यो कुरा मैले यसलाई फोर्सफुली धेरैचोटि भनिराखेँ, सुन्नु होला है। बैङ्कको सेलिङ प्राइस भनेको तपाईँहरूको जहिले हामीले लिन्छौँ नि डलर, त्यसको लागि के हो? हाम्रो कस्ट प्राइस हो। भनेपछि हामीले यसको किन्नेछौँ भने हाम्रो 147 रुपिस 02 पैसा भनेको चाहिँ हाम्रो बैङ्कको लागि के भयो? सेलिङ प्राइस भयो भने हाम्रो लागि के भयो? कस्ट प्राइस भयो। हजुरले यदि साट्दै हुन्छ भने हजुरले वान अब युनिटरी मेथडले हजुरले गर्दा पनि हुन्छ। जस्तै $1 इक्वल टु हाम्रो कति छ भने 147.002 छ। यति छ भने अब हामीले यसलाई त केमा चेन्ज गर्नु पर्यो? रुपिसमा चेन्ज गर्नु पर्यो। यति रुपिस छ। अब यसलाई हजुरले चेन्ज रुल लगाएर गर्दा पनि हुन्थ्यो है। चेन्ज रुल भन्दा नि हामीले किन चेन्ज रुल युज गर्ने भने डाइरेक्ट रूपमा हामीले के गर्न सक्छौँ? $1 equal to 147 यति छ भने अथवा rupees 147.02 equal to $1 हुन्छ। हामीले डलरमा चेन्ज गर्नु छ भने आरई वान इक्वल कति हुन्छ? आरई वान इक्वल चाहिँ, आरई वान इक्वल टु चाहिँ हजुर कति हुने भयो? वान अपन कति छ? 147.02 छ भने अब हामीले कतिलाई कन्भर्ट गर्नुपर्ने छ हेर्नुहोस् त। हेर्नुहोस् त, कति कन्भर्ट गर्नु छ? आरएस 7,35,100लाई कन्भर्ट गर्नुपर्छ भने 1 upon 147.02 into धेरै हुने भयो। यदि यसको अनुपात वान भनेको थोरै, यदि लेस छ भने डिभाइड, मोर छ भने के हो? मल्टिप्लाई हो। अब हामीले कति आउँछ ल भन्नुहोस् त। यो चाहिँ हाम्रो कति हुने भयो? 7,35,100 हुने भयो my dear students. अब यसलाई हजुरसँग क्यालकुलेटर छ, यसलाई सल्भ गर्नुभयो भने यसको एमाउन्ट हाम्रो कति आउँछ होला ल भन्नुहोस् त। कति आउँछ होला? यसको सब डिभाइड गर्नुहोस्, रुपिस कति, डलर कति आयो त? 5000 आउँछ। गरेर हेर्नुहोस्, बुझ्नुभयो नि? किन यो पहिला हजुरले यो एउटा के रुल बुझ्नुपर्छ भने हामीले इन्भेन्टरी मेथड अहिले त छैन, नभए पनि के बुझिदिनु पर्यो भने $1को यति रुपिस पर्छ भने अथवा यति डलर इक्वल टु यति रुपिस इक्वल टु यति डलर हो, $1 हो भनेपछि हामीले आरई वान निकाल्दा थोरै हुन्छ। यसको अनुपातमा त वान भनेको के हो? थोरै भयो। यदि हजुरले थोरै हुन्छ भने डिभाइड हुन्छ, धेरै हुन्छ भने मल्टिप्लाई हुन्छ। यो डिभाइड हामीले किन गर्यौँ त? यसलाई यसलाई डिभाइड गर्दा कति आयो त? 5000 आयो। यो चाहिँ हाम्रो कुन लेभलको क्वेसनमा छ? नलेज लेभल क्वेसन हो। अब सेकेन्ड क्वेसनको हेर्नुहोस्। अब यही क्वेसनमा चाहिँ हजुरले अब सेकेन्ड लेभलको क्वेसन हेर्नुहोस् है। मैले वानको सल्भ गर्ने। अब सेकेन्ड लेभलको क्वेसन हेर्नुहोस् त। Due to her family problems, उहाँले पढ्न जान्छु त भन्नुभयो, बुझ्नुहुन्छ नि, पढ्न जान्छु चाहिँ भन्नुभयो, तर उहाँ घरको समस्या भयो। उहाँले चेन्ज गरेको चाहिँ के हुन सक्यो त? इन्टु the Nepalese rupees है। उहाँले समस्या भएर उहाँलाई फेरि अब डलरलाई चाहिँ अब नेपालमा बसे त डलर त काम छैन, होइन र? अब हामीले त्यो डलरलाई चाहिँ उसले फेरि नेपाली करेन्सीमा चेन्ज गर्छु भन्नुभयो। One day Nepalese currency were devaluated भनेको छ मैले, हेर्नु त। डिभ्यालुएटेड भनेको के रे ल भन्नुहोस् त? हाम्रो नेपाली करेन्सी के हुनु हो? के हुनु हो? बढ्नु कि घट्नु? नेपाली करेन्सी चाहिँ हाम्रो के हो भन त? यो नेपाली करेन्सीको मूल्य हो। नेपाली करेन्सी बढी हो तर त्यसको हाम्रो मूल्य घट्ने हो। एकछिन अहिले त मैले भनिसकेको थिएँ, तपाईँको $1 इक्वल टु तपाईँको कति छ? $1 इक्वल टु यदि मानौँ 147.02 थियो भने, 46 पोइन्ट यदि थियो भने अब यसको मूल्य के हुन्छ? घट्छ। मूल्य घट्ने भनेको हाम्रो के? हाम्रो मूल्य चाहिँ बढी हुनु हो। उसको डलरको मूल्य बढ्नु, हाम्रो मूल्य जुन हुन्छ त्यो बढ्नु। जस्तै यसको चाहिँ हामीले सुरुमा अहिले एउटा फर्मुला मैले दिइसकेको छु है। अब हजुरलाई मैले सुरुमा एउटा फर्मुला दिएको थिएँ, हजुरलाई याद छ है? त्यो फर्मुला के छ देखाएको थिएँ मैले? यदि डिभ्यालुएटेड एमाउन्ट छ भने होइन, यसले चाहिँ आफ्टर डिभ्यालुएटेड एमाउन्ट चाहिँ कति हुनसक्छ भन्नको लागि चाहिँ हामीले पहिला $1को निकाल्नुहोस्।
$1 कति हुन्छ भन्नुहोस् त? यसलाई चाहिँ अब डिभ्यालुएटेड एमाउन्ट is equal to के हुने भयो भन्नुहोस् त? हामीले 146 पोइन्ट कति एमाउन्ट छ त्यसमा? 0.42 प्लस डिभ्यालुएटेड एमाउन्ट भनेपछि के गर्नुपर्ने रहेछ? प्लस गर्नुपर्ने रहेछ है। अब कति पर्सेन्ट डिभ्यालुएट भएको छ? 5%। कति पर्सेन्ट? 5%। अब 5% अफ 146.42 गर्नु पर्यो है। त्यो 42 राखेर हामीले निकाल्नु पर्यो, बुझ्नुहोस् है। अब यो निकाल्दाखेरि हजुरले क्यालकुलेसन गर्नुहोस्, यसको एमाउन्ट कति भयो? 153.74 आउँछ। हजुरले सल्भ गरेर हेर्नुहोस् है, क्यालकुलेटर युज गर्नुहोस्। अब यो डिभ्यालुएट भनेपछि फेरि हामीले के जान्छ? उसको बैङ्कको कस्ट प्राइसमा हामीले हेर्नुपर्छ, उसको बरोइङ प्राइसमा हेर्नुपर्छ। हामीले किन्ने प्राइस भन्दा उसको जुन छ नि, हामीले आफूले बरो प्राइस भनेर जुन भनेका छौँ, यसमा हेर्नुपर्छ, त्यसमा हेर्न पाइँदैन। अब यति भएपछि हामीले अब यहाँ के भयो? ल हेर्नुहोस् त, म हजुरलाई मैले भने हाम्रो मूल्य घटेको हो कि बढेको हो? हजुरले भन्नुहोस् त। पहिला यदि 146 रुपियाँ 42 पैसामा हामीले के हुन्थ्यो? $1 लिन सक्थ्यौँ, बुझ्नुहुन्छ नि? पहिला $1 किन्नको लागि हामीले 146.42 डलर तिरे हुन्थ्यो, तर अहिले $1 लिनको लागि हामीले कति तिर्नु पर्यो? 153.74 तिर्नु पर्यो। हाम्रो करेन्सी त डिक्रिज भएको हो नि त, हामीले बढी पैसा तिरे हो नि त। हुन यो भन्दा यो एमाउन्ट बढी छ, कसरी भएछ भन्ने होला। किनभने $1 लिनको लागि 146.42 हामीले तिर्दा पुग्थ्यो भने अब अहिले हामीले कति तिर्नु पर्यो? त्यही $1 किन्नलाई 153 तिर्नु पर्यो, हामीले बढी तिर्नु परेन। भनेको हाम्रो मूल्य चाहिँ के हो त? डिक्रिज हुनु हो। हाम्रो मूल्य चाहिँ के हो? हामीले बढी तिर्नु पर्यो। हाम्रो मूल्य चाहिँ के हो? डिक्रिज हुनु भन्दा नि हाम्रो मूल्य चाहिँ, हाम्रो करेन्सीको मूल्य घट्नु हो। त्यही भएर चाहिँ यसको यति आयो। अब यसमा सेकेन्ड पार्ट उसले भनेको छ, how much Nepalese rupees did she get on the day भन्यो। अब म भनिसकेपछि यसमा क्लियर के हुनुपर्छ भने यदि कुनै पनि व्यक्तिले है, कुनै पनि व्यक्तिले अमेरिकन डलर पहिला साट्यो, अनि फेरि हाम्रो नेपाली करेन्सी के भयो? डिभ्यालुएट भयो भने पछाडि साट्यो भने उसलाई के हुन्छ? प्रफिट हुन्छ के हुँदैन? हुन्छ है। कसरी प्रफिट हुन्छ? उसले पहिला यतिमा उसले किनेको थियो, कतिमा किनेको थियो? 147 रुपिस 02 पैसामा उसले किनेको थियो है। अब उसको मूल्य कति भयो? कति भयो? उसले पहिला बिक्री गर्दा 146.42 रुपिसको उसले बिक्री गर्न सक्थ्यो पहिला लिएको भए, तर अहिले हाम्रो मूल्य जुन छ नि, मूल्य त हाम्रो घटेको हो। मूल्य भनेको करेन्सीको के अरे त्यो रेट चाहिँ घटेको हो त। अब त्यही मान्छेले उसले पहिला उसको एमाउन्ट कति थियो? युएस डलर चाहिँ 5000 थियो, बुझ्नुहुन्छ नि? उसँग $5000 छ, तर उसले के गर्यो भन्नुहोस् त मलाई? उसले चाहिँ के गर्यो भने यो $5000 अब घरको समस्याले गर्दा अब जान सक्नु भएन, नसकेपछि फेरि उसले त्यो $5000 साट्नु पर्यो। साटेपछि उसले चाहिँ के गर्छ? $1को यति रुपिस आउँछ भने त उसलाई के हो? मल्टिप्लाई बाई 153.741 आउँछ है, बुझ्नुहुन्छ नि? अब यो 53 यो आइसकेपछि हजुरले हेर्दा 5000 यसलाई त के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। अब यो $5000 उहाँले पहिला साट्नु भएको थियो, नेपाली करेन्सी के भयो? डिभ्यालुएट भयो, घटेर गयो है। घट्नुको मतलब के हो भने डलरको जुन छ नि, $1 किन्दाखेरि अहिले भनिसकेँ हजुरलाई, त्यो क्लियर हुनु होला। यस्तो आयो 153 रुपिस 74 यति आउँछ भने उहाँसँग त कति छ? $5000 छ। यो $5000 हुँदाखेरि उहाँले अब कुन एमाउन्ट लिनुहुन्छ बेच्दाखेरि? यदि बैङ्कमा बेचे हो नि त, हामीले त बैङ्कमा बेच्छौँ, बेचेपछि त हाम्रो सेलिङ प्राइस भनेको बैङ्कको के हो? कस्ट प्राइस हो। हामीले त्यसलाई कस्ट प्राइसमा किनभने 147मा किन राखेनौँ? किनभने हामीले बेच्न लागेका छौँ। हामीले बेच्दाखेरि चाहिँ कसले कसको कस्ट प्राइसमा बेच्छौँ? बैङ्कको कस्ट प्राइसमा बेच्छौँ। त्यही भएर हामीले 153.7741 हुन्छ। यसलाई मल्टिप्लाई गर्दा कति आउँछ होला भन्नुहोस् त? कति आउँछ? यसको मल्टिप्लाई गर्दाखेरि चाहिँ 7,68,705 आउँछ। यो चाहिँ 153.741। यो पुरा डेसिमल भन्दा पछाडि यदि लास्ट एन्सर भन्नु अगाडि छ भने हजुरले पुरा एन्सर क्वेसन राखिदिनु होला है। यो 153.741 नै राखेको छु मैले, किनभने यो लास्टमा कन्क्लुजन लेख्दा चाहिँ राउन्ड अफमा लेख्न पाइन्छ डेसिमल, माथि चाहिँ सकेसम्म हजुरले हुन त राउन्ड अफ लेख्दा नहुने त होइन, तर एकुरेट एन्सर नआउन सक्छ। हजुर यो 74 मात्र लेख्नुभयो भने 5 नआउन सक्छ। त्यही भएर हजुरले यो चाहिँ हेर्नुपर्छ, विचार गर्नुपर्छ है। अब उसले कति पाउन रहेछ भने त उसले पाउने एमाउन्ट भनेको 7,68,705 रुपियाँ पाउँदो रहेछ। अब अर्को प्रश्न हजुरको छ, उहाँलाई लस हुन्छ कि प्रफिट हुन्छ होला भन्नुहोस् त? हामीले क्लियरली भन्न सक्छौँ। यदि उहाँले पहिला सुरुमा कति कति लिनुभएको थियो, उहाँको 7,35,100 रुपियाँ थियो उहाँसँग। यसको डलर उहाँले 5,000 डलर लिनुभयो। अब यो 5,000 डलर लिइसकेपछि उहाँको के भयो, यो 153.741 जुन आयो। अब त्यसमा चाहिँ फेरि उहाँले फेरि के गर्नुभयो, मनी त डिभ्यालुएट भयो, घट्यो, उहाँ चाहिँ हाम्रो मूल्य त्यहाँ बढ्यो, हाम्रो यो रेट त बढ्यो नि, रेट बढेपछि उहाँलाई के भयो त, यति भयो। अब भन्नुहोस् त, पहिला 7,35,100 यदि उहाँले के गर्नुभएको थियो, इन्भेस्ट गर्नुभएको थियो अथवा त्यो साट्नु भएको थियो, अब 7,68,705 आयो। अब हामीलाई के हुन्छ यसको ल भन्नुहोस् त, प्रफिट हुन्छ कि लस हुन्छ? हामीलाई यो अभियसली भन्न सक्छौँ, हामीले यति पैसा लियो भने हामीलाई के भयो, यो दुईटाको रिलेसन हेर्दाखेरि हामीलाई प्रफिट भयो अब अथवा गेन भयो। हजुरले अब लेख्न सक्नुहुन्छ, प्रफिट is equal to हाम्रो के हुन्छ, 768,705 माइनस 735,100 हुन्छ। अब यसलाई हजुरलाई क्यालकुलेसन गर्नुहोस्, गर्दा हाम्रो कति आउँछ होला भने 33,605 रुपियाँ चाहिँ उहाँलाई के भएछ, प्रफिट भएछ है। अब यसमा दुईवटा कुरा हजुरले एकदम क्लियरली सुन्नुहोस् ल। यदि हजुरलाई अर्को क्वेसन आउनु त म आउँछु, हजुरलाई यदि डिभाइड भएर यदि पहिला अमेरिका डलर साट्नुभयो, राख्नुभयो, फेरि हाम्रो त्यो नेपाली करेन्सी चाहिँ डिभ्यालुएट भयो अथवा मूल्य के भन्छ त्यसलाई, डिभ्यालुएटलाई भने अवमूल्यन भयो। हाम्रो मूल्य चाहिँ अवमूल्यन भनेको हाम्रो मूल्य त पैसा त बढी भयो, तर डलर साट्दा हामीले बढी पैसा तिर्नु पऱ्यो भने चाहिँ अवमूल्यन भयो भने चाहिँ हामीले के हुँदो रहेछ, हामीलाई प्रफिट हुँदो रहेछ, हाम्रो जुन करेन्सी लिनु भन्छ प्रफिट हुँदो रहेछ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। यसमा जम्मा मैले भने नि 3 मार्क्स क्वेसन हुन्छ, यो चाहिँ 4 मार्क्सको क्वेसन हो। यो बिचमा तपाईँको दुईवटा आएको छ, यसलाई चाहिँ 4 मार्क्समा हामीले राखेका छौँ। 3 मार्क्स अथवा 4 मार्क्स मध्ये कुनै एउटा सोध्न सक्छ, त्यो चाहिँ अगाडि पछाडि क्वेसनमा कमलाइज हुन्छ। यो हामीले एउटा क्वेसन गऱ्यौँ। अब यदि हामीले क्वेसन सोल्युसन गरिसकेपछि हजुरले के बुझ्नु पर्यो भने, हजुरले क्लियरली के बुझ्नुपर्छ भनेदेखि, त्यो कसैले हात रेज, सुरज
सर, उहाँले होस्टलाई अथवा को-होस्टलाई मेसेज गर्नु पाउनुहुन्छ, अहिले हातलाई उ नगरौँ।
ए हो सर, हस् सर।
उहाँलाई इन्फर्मेसन है, तपाईँहरूले अहिले ह्यान्ड रेज गर्नु पर्दैन, प्रब्लम केही भयो भने तपाईँले मेसेज गर्नुहोस्, होस्टलाई मेसेज गर्नुहोस्, अनि म त्यो अनुसार काम गरिरहेको छु, उहाँलाई फ्रीली जान दिनुहोस्।
ए हस् सर। अब हजुरले यसबाट के कुरा बुझ्न सक्नुहुन्छ भने, अब पहिला सुरुमा हामीले सुरुको क्वेसन मैले बनाएँ, त्यो नलेज लेभल क्वेसन भयो होइन। त्यसमा चाहिँ हजुरले के गर्ने, एउटा सामान्य डिभाइड गर्नुपर्छ, त्यो एमाउन्टसँग कुन एमाउन्ट डिभाइड गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ सेलिङ प्राइसले गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो होइन। अब सेकेन्डमा हजुरले के बुझ्नुभयो, डिभाइड भयो भनेपछि त्यसमा के हुँदो रहेछ, हाम्रो प्राइस चाहिँ यहाँ माइनस नभएर चाहिँ के हुँदो रहेछ, प्लस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो क्लियरली बुझ्नु पर्यो। यो चाहिँ यो हजुरले बुझ्नु भएन भने यो चाहिँ भएन। अब त्योभन्दा पछाडि आएको एमाउन्ट चाहिँ हामीले फेरि यो डिभाइड भएर आएको एमाउन्ट यसलाई किन हामीले यो 146.42मा गर्यो भनेदेखि, किन यो गर्यो भने हामीलाई के छ, त्यो बैङ्कको जुन यो छ नि, बैङ्कको चाहिँ यो सेलिङ प्राइस, उसको बाइङ प्राइस भनेको उसले किन्ने प्राइस हो, हामीले बेच्ने प्राइस हो। त्यो प्राइसमा भएपछि हामीले त्यसै डिभाइड हुने बित्तिकै त उसलाई हामीले बैङ्कलाई बढी तिर्नु लिनु भयो। त्यसको आधारमा चाहिँ उसले हामीसँग किन्ने प्राइस चाहिँ उसको त्यो हो, त्यही यसरी राखेको छ भनेर मैले बुझाएँ है। अब अर्को हाम्रो क्वेसन नम्बर 2 मा हेर, क्वेसन नम्बर 2 मा सेम त्यही क्वेसनसँग रिलेटेड छ है। अब हजुरहरूले क्वेसन 2 मा कसरी बुझ्न सक्नुहुन्छ भने, a businessman is exchange some Australian dollar with the Nepali rupees 3,56,000 at the exchange rate of the Australian dollar 1 is equal to Nepali rupees 80. After 5 days, Nepalese currency was, पहिला मैले के सिकाएँ, डिभ्यालुएट सिकाएँ, यहाँ चाहिँ के सिकाएँ, रिभ्यालुएटेड भनेर सिकाएँ है, by 2% in the comparison to the Australian dollar and then that of this exchange dollar into the Nepalese currency again भन्यो।
उसले फेरि चेन्ज गरेको छ। क्वेसन हामी हेर्छौँ। पहिला हजुरलाई नेपाली एउटा बिजनेसम्यानले चाहिँ के गरेछ भने 3,56,000को चाहिँ अस्ट्रेलियन डलर साटेछ। रेट कति थियो? 1 Australian dollar is equal to 80 rupees थियो, नेपाली 80 रुपिस थियो। तर आफ्टर 5 डेज चाहिँ के भयो? आफ्टर 5 डेज चाहिँ त्यो करेन्सीको के भएछ? रिभ्यालुएसन भएछ। भनेको मतलब के हो? के हो थाहा छ हजुरलाई? यसलाई के गर्नु, प्लस कि माइनस के गर्नुपर्छ? मैले अहिले एउटा फर्मुला देखाएको थिएँ, हजुरले जुन साट्नु भएको छ भने त्यो थाहा हुन्छ। त्यसमा चाहिँ के हुन्छ? 2% रिभ्यालुएट अफ this 2% त्यो के भएछ? प्राइस चाहिँ हाम्रो प्राइस चाहिँ बढ्ने हो, वास्तव थोरै पैसा नै डलर आउने हो भने यो हाम्रो थोरै पैसा तिरेर अस्ट्रेलियन डलर कम लिन सकिन्छ भनेको by 2% compare Australian dollar and on that of the exchange dollar into the Nepalese currency फेरि उसले साट्यो। अब भन्नुहोस् त, यहाँ क्वेसनले सोध्यो, how many Australian dollar did he exchange with rupees यति भन्यो। अब हजुरले यो म्याथ पहिला र यो क्वेसन सेम छ, जहाँसम्म लाग्छ हजुरले गर्न सक्नुहुन्छ। उसले अस्ट्रेलियन डलर कति गर्छ भन्नुको लागि त मैले डाइरेक्ट हजुरलाई भने जम्मा एमाउन्ट कति थियो? 3,56,000 छ है। यसमा चाहिँ हजुरले 1 अस्ट्रेलियन डलर भनेको कति छ? 80 रुपिस छ भने डिभाइडेड बाई 80 अनि इन्टर मेथडले गर्नुभयो भने बेटर हुन्छ। यति भयो भने यसको हाम्रो एन्सर कति आउन सक्छ त है? डिभाइड गरेर हेर्नुहोस्, डिभाइड गरेर हेर्नुहोस् त। यसले डिभाइड गर्दाखेरि 4,450, यो के आयो? एयुडी आयो, अस्ट्रेलियन डलर आयो, यति आयो है। अस्ट्रेलियन डलर चाहिँ हाम्रो कति आयो? 4,450 डलर आयो। कति एमाउन्टको? 3,56,000को है। हजुरले पहिला त्यो कुरा बुझ्नुहोस्। अब यति भएपछि यसको हाम्रो एन्सर आइहाल्यो। अब सेकेन्ड क्वेसनमा हेर्नुहोस् त, उसले के भनेको छ? How much Nepalese rupees did he receive when he exchange Australian dollar after the revaluation in the Nepalese currency find it भन्यो। यदि तपाईँको त्यो नेपाली रिभ्यालुएसन भयो, रिभ्यालुएसन भ्यालुएसन भइसकेपछि चाहिँ उसले नेपाली करेन्सी फेरि साट्यो भने उसले कति पाउँछ भनेर सोध्यो। अब यसको लागि हामीले के कुरा बुझ्नु, यो वानको एन्सर निकालिसक्नु भयो है, यसको एन्सर आइहाल्यो। अब तपाईँको के गर्न सक्नुहुन्छ भने अब चाहिँ हामीले यसलाई के गर्ने ल भन त, आफ्टर हामीले के भनेको छ यसको नेपाली करेन्सी के हो? रिभ्यालुएसन भन्यो कि रिभ्यालुएसन भन्यो? रिभ्यालुएसन भन्यो। आफ्टर रिभ्यालुएसन पैसा रिभ्यालुएट एमाउन्ट चाहिँ कति आउने भयो भन त। यसलाई हाम्रो कति एमाउन्ट छ? 80 रुपिस छ। 80 प्लस कि माइनस? यसमा चाहिँ माइनस हुन्छ ल। रिभ्यालुएटेड भनेको यस्तो माइनस हुन्छ। कति पर्सेन्ट भनेको छ? 2 percentage of 80। अब यसलाई सल्भ गर्नुहोस्। सल्भ गर्दा कति आउँछ होला भने अब हजुरले हेर्न सक्नुहुन्छ, सल्भ गरेपछि कति आउँछ? 70, यसको चाहिँ मैले डाइरेक्ट सल्भ गरेँ, 78.4 यति आउने रहेछ। अब भन्नु त एउटा हामीलाई के हो, हाम्रो नेपाली करेन्सी त के हो, थोरै पैसा दिएर धेरै डलर लिन सकिने रहेछ नि त। पहिला 1 डलरको 80 रुपिस तिर्नु पर्थ्यो भने अब हामीले 1 डलरको 78.4 रुपिस मात्रै लियो हुन्छ है, तिरे हुन्छ। त्यसो 1 डलर पाइन्छ हामीलाई। यो हामीले यो बेला हामीले डलर किन्यो भने हामीलाई फाइदा भयो होइन? यो बेला हामी डलर किन्यो, जुन डलरको रिभ्यालु भएकोमा किन्यो भने डलर हामीलाई के हुन्छ? फाइदा हुन्छ। अब यसमा क्वेसन चाहिँ के हुन्छ? यसलाई चाहिँ बेफाइदा भएको छ। उसले महँगोमा किन्यो, सस्तोमा बेच्यो। अब यो त के भयो? उसले त 78.4 रुपिस सेल्स गर्यो नि त, 80मा किनेको थियो। अब कतिमा बेच्यो? 78.4 रुपिसमा उसले सेल्स गर्यो भने उसलाई के हुन्छ अब भन्नुहोस् त? उसको एमाउन्ट भनेको कति आउने भयो ल भन्नुहोस् त। यो आफ्टर रिभ्यालुएसन एमाउन्टको यो भनेको यति आयो, यसमा चाहिँ 4,450 इन्टु 78.4 हामीले मल्टिप्लाई गर्नु पर्यो। किन 1 डलर भनेको त के हो? 4,450 इन्टु 78.4 छ। किन पहिला उसले 80मा किनेको थियो, तर बेच्ने बेला उसले कतिमा बेच्यो? 78.4मा बेच्यो। भनेपछि यो के कुरा बुझ्नु, रिभ्यालुएटेड भनेको, रिभ्यालुएट भन्यो भने चाहिँ के हुँदो रहेछ? उसलाई लस हुँदो रहेछ। डिभ्यालुएट भने उसलाई के हुन्छ? त्यो किनेर बेच्दा के हुन्छ? फाइदा, प्रफिट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यति भएपछि यसको एमाउन्ट कति आउँछ होला ल भन त। यसको चाहिँ हाम्रो 3 4 8 8 8 0 आउँछ। 3,48,880 रुपियाँ आउँदो रहेछ। यो 4,450 डलर भयो, यो चाहिँ के हो? नेपाली करेन्सी भयो। यसलाई फेरि हामीले नेपाली करेन्सी लानु पर्यो, उसलाई यति हुँदो रहेछ। अब मलाई भन्नुहोस् त, उसले पहिला किन लिँदाखेरि कति ल्याएछ? उसले पहिला लिँदाखेरि चाहिँ 3,56,000मा उसले गरेको छ। यति उसले डलर साटेको 3,56,000। तर उसले पछाडि डलरको मूल्य घटेपछि उसले फेरि नेपाली करेन्सी साट्दाखेरि कति भयो त हेर्नुहोस् त, 3,48,880 भयो। भनेपछि हामीलाई यसलाई के हुन्छ ल भन्नुहोस्, प्रफिट हुन्छ कि लस हुन्छ? हामीले अभियसली भन्न सक्छौँ हाम्रो के हुन्छ? लस हुन्छ। किनभने 3,56,000मा 80 रुपिस हुँदाखेरि डलर हुँदाखेरि उसले किन्यो, तर डलरको मूल्य हाम्रो नेपाली करेन्सी चाहिँ घटेको, डलरको मूल्य पनि घटेको, त्यसमा 78 पनि छ भने उसले घट्यो, भनेपछि उसलाई के भयो? लस भयो। अब हामीले के गर्न सक्ने भयौँ? Loss is equal to this minus this गरिदिनुहोस्, दुईवटा माइनस गऱ्यो भने जति आउँछ त्यही नै के भयो त? एन्सर भयो। यसलाई हामीले के कुरा बुझ्नु पर्यो भने हजुरले क्लियरली के एउटा सम्झिराख्नु भने हामीले यो दुईवटा कुरा हुनसक्छ। यसमा डलरसँग चेन्ज गर्दा एउटै पनि कन्डिसन राखेको छु म, दुईवटा कन्डिसन राखेको छैन। हामीले पहिला डलर जुन छ मूल्यको पहिला डलर साटेर पहिला डलर साट्यौँ होइन, त्यो साटिसकेपछि चाहिँ त्यसको मूल्य जुन छ नि, यदि नेपाली करेन्सीको मूल्य चाहिँ डिभ्यालुएट भयो भने हामीलाई के हुँदो रहेछ? फेरि फाइदा हुँदो रहेछ फेरि नेपाली करेन्सी साट्दाखेरि। यदि हामीले पहिला डलर साट्यौँ, डलर साटिसकेपछि फेरि पछाडि हामीले के गर्यौँ? यो डलरलाई फेरि यो यसको रिभ्यालु भनेको डलरको हाम्रो मूल्य चाहिँ कम पैसामा हामी पाउने भयो भने हामीलाई के हुँदो रहेछ? फाइदा हुँदो रहेछ भन्ने कुरा हो है। हामीले लस हुन्छ, यस्ता चाहिँ लस हुन्छ, रिभ्यालु भयो भने लस हुँदो रहेछ, डिभ्यालु भयो भने के हुँदो रहेछ? योभन्दा पहिला पैसामा के हुँदो रहेछ? प्रफिट हुँदो रहेछ। हजुरले यो कुरा बुझ्नु पर्यो।
एक सर, एकछिन, त्यो समीक्षाले आफै अनम्युट गरेर क्वेसन छ भने सोद्धा हुन्छ।
ए हुन्छ सर।
एकैछिन कुरौँ होला। समीक्षा घिमिरे, केही छ भने तपाईँले अनम्युट गर्दा हुन्छ, मैले आफै अनम्युट गरेको छु।
ओके समीक्षा। समीक्षा, एनी क्वेसन?
उतो माइनस कसरी आयो ल?
ल।
यो माइनस भनेको
राम्रो क्वेसन गर्नुभयो होइन, त्यो अगाडिकोमा प्लस कसरी आयो, अहिलेकोमा होइन?
हो हजुर, म यही कुरा अहिले क्लियर गरिदिन्छु ल।
एकदम।
मैले अहिले भनेको थिएँ, यसमा चाहिँ तपाईँको दुईवटा क्वेसन हुन्छ ल। हेर्नुहोस् त, म यो माइनससँग एउटा सुरुमा हजुरलाई मैले एउटा फर्मुला देखाइदिन्छु है एकचोटि ल। त्यो फर्मुलासँग यो एउटा एकचोटि यो हेर्नुहोस् त। समीक्षाले हेर्नु भएको छ है?
छ सर, छ।
मैले के राखेको छु, यसलाई के कुरा क्लियर गरिदिएको छु भने यो रिभ्यालुएसन भनेको वास्तव भन्नुपर्दा हाम्रो मूल्य के हो, थोरै हामीले नेपाली करेन्सी दिएर चाहिँ थोरै पैसा दिएर चाहिँ हामीले के गर्न पाएको हो? धेरै डलर लिन पाएको हो। त्यही भएर हामीले माइनस, हामी थोरै पैसा दिँदा हुने भयो नि, त्यसलाई हामी माइनस भयो। तर यो डिभ्यालुएसन भनेको चाहिँ के हो भने हामीले त्यो डलर पहिला साट्दाखेरि थोरैमा साटेको थियो भने झन् बढी पैसा तिर्नु पऱ्यो नि होइन। अस्ति अहिले भर्खर हजुरलाई मैले देखाएको थिएँ 147 रुपिसमा हामीले कुनै डलर $1 किन्थ्यौँ भने अब हामीलाई यदि यस्तो 5% भयो भने त हामीले मानौँ $1 तिर्नको लागि हाम्रो कति भयो भने 153 रुपिस हामीले दिनु पऱ्यो भने के हो हाम्रो मूल्य त के भएको भन्नुहोस् त? यो मूल्य के भएको? हाम्रो करेन्सीको मूल्य चाहिँ घटेको हो। हामीले पैसा बढी तिर्नु भनेको यो हामीले बढी पैसा तिर्नु भनेको हाम्रो करेन्सीको जुन मूल्य छ नि त्यो करेन्सीको मूल्य चाहिँ के भएको? डिक्रिज भएको भन्ने बुझिन्छ। किनभने त्यो भएर हामीले हुन त यहाँ डिभ्यालुएसन भनेको डिक्रिज हो, तर हामी यहाँ प्लस गर्छौँ, प्लस गरेको छ।
सर, यो मूल्य भन्दा नि हाम्रो करेन्सीको मान छ नि अन्तर्राष्ट्रिय मार्केटमा घट्या हो। हामीले बढी
करेन्सीको त करेन्सीको मार्केट प्राइस चाहिँ हाम्रो के घटेको थियो कि त हामीले बढी तिर्नु पऱ्यो हो नि त। जस्तै पहिला 147 रुपिसमा $1 किन्न सकिन्थ्यो भने अब फेरि त्यही सेम $1 किन 153 रुपिस हामीले पे गर्नु पऱ्यो नि, बढी तिर्नु पऱ्यो होइन। त्यसको कारणले चाहिँ यसमा चाहिँ तल डिभ्यालुएसन भनेको चाहिँ प्लस भयो, मैले फर्मुला राखेको छु। तर रिभ्यालुएसन भनेको चाहिँ के हो? माइनस। किन त्यो त मूल्य हाम्रो मूल्य त अहिले भर्खर हजुर हेर्नुभयो भने 80 रुपिस छ, 2% त्यो भएपछि त हामीले के भयो 78 रुपिसमा पाएन त होइन, त्यो भएर चाहिँ यसको माइनस भएको थियो।
यसलाई बुझ्नलाई के हो भने सिम्पल मैले बुझ्ने तरिका के हो भने अब डिभ्यालुएट हुनु भनेको हाम्रो पैसाको भ्यालु वेट कम हुँदै जाने हो। वेट कम हुनु भनेको हामीले बढी पैसा तिर्नु पर्छ। हामीले पैसामा हिसाब गर्छौँ, त्यसपछि जोड्नु पर्यो। रिभ्यालुएट भनेको हाम्रो पैसाको वेट बढ्दै जाने हो। त्यो भनेको के भन्दाखेरि हामीले कम पैसा तिर्नुपर्छ, कम पैसा बढ्दै जाने हो।
भेरी गुड सर, त्यही नै हो सर। त्यही नै हो।
ल, तपाईँहरूले त्यसरी बुझ्दा हुन्छ। भनेपछि रिभ्यालुएट भनेको हाम्रो के हो? पैसाको भ्यालु बढ्नु। भनेपछि हामीले के हो भने कम पैसा तिरे हुने भयो। अनि डिभ्यालुएट भनेको के हो भने हाम्रो पैसाको भ्यालु घट्नु। घट्दाखेरि के हुन्छ? हामीले धेरै पैसा तिर्नुपर्छ। ठ्याक्कै उल्टो हुन्छ क्या। रिभ्यालुएट र हामीले गर्नुपर्ने काम के हुनुभयो?
ठ्याक्कै अपोजिट हुन्छ।
होइन, डिभ्यालुएट हुँदाखेरि हाम्रो पैसाको मान के भयो? घट्यो। तर हामीले के गर्नु पर्यो? बढी पैसा तिर्नु पर्यो भन्ने कुरा है। त्यसरी बुझ्नुभयो भने सजिलो हुन्छ।
ओके, अब हामीसँग 5 मिनट टाइम बाँकी छ। यो एक्सचेन्ज रुलको एउटा क्वेसन छ सर, सल्भ गरिदिउँ सर यो?
हुन्छ सर, हुन्छ। अलिकति 2-4 मिनट बढी नै हुन्छ। हाम्रो रेकर्डेड भिडियो हुन्छ, उहाँहरूलाई त्यस्तो।
ए, त्यही त सर। ल ल, ओके। अब मैले यो दुईवटा क्वेसन त्यो सिकाएँ भने अब तपाईँको यो एक्सचेन्ज जुन छ नि, मनी एक्सचेन्ज रुल अथवा चेन्ज रुल भन्ने एउटा हुन्छ। त्यो चेन्ज रुलसँग चाहिँ मैले एउटा क्वेसन बनाएको छु। According to the money exchange rate of certain time, त्यो अमेरिकन डलरको सिम्बल चाहिँ राम्रो त्यो ठ्याक्कै त्यही होइन है। अब त्यो ल्यापटपमा जे आयो त्यही गरेको छु मैले। 1.28 is equal to pound sterling dollar यो वान छ र अर्को चाहिँ तपाईँको अनि त्यो 1 American dollar is equal to rupees 132.84 छ। अब यसले चाहिँ क्वेसन के सोध्छ भने, त्यो सेयर गर्न यो ओके, यसमा क्वेसन के सोधेको छ भने how many American dollar, एकदम सिम्पल छ, यो चाहिँ 3 मार्क्स क्वेसन बनाएको छु मैले यो। हेर्नुहोस्, तिनटै क्वेसन हेर्न सक्नुहुन्छ। How many American dollar can she है एक्सचेन्ज होइन, एक्सचेन्ज विथ the rupees यति भनेको छ। त सी माथि त भनेको नाम त केही जनाएको छैन, सी जे राखे भयो। फाइन्ड it भनेको छ, हेर्नुहोस् होइन। अब 1,32,840लाई चाहिँ यति नेपाली रुपिज छ भने हामीले कति अमेरिकन डलर चेन्ज गर्न सक्छौँ भनेर भनेको छ। यो क्वेसन सिम्पल क्वेसन भयो है। हजुरले के गर्नु पर्यो भने how many American dollar can she exchange भनेको छ अथवा he C जे भन्दा नि भयो, change with the rupees 1,32,840 भनेको छ होइन। अब यसको लागि चाहिँ हामीले सिम्पली भन्न सक्छौँ, यहाँ के दिएको छ? 1 American dollar is equal to 132.84 दिएको छ भने यहाँ कति दिएको छ? 1,32,840 दिएको छ भने अब हामीले अमेरिकन डलर चेन्ज गर्नुपर्छ भने हामीले यसलाई कुनै पनि एक्सचेन्ज रुल लाउनु परेन। डाइरेक्ट हामीले अब के गर्न सक्नुभयो? यसको चाहिँ डाइरेक्ट हजुरले के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त? डाइरेक्ट 1,32,840लाई चाहिँ हजुरले कुनै पनि हाम्रो एमाउन्ट त दिएको छैन, नदिएपछि कसले के रहेछ यो? ओके, 1,32,840 दिएको छ। अब भनेपछि डाइरेक्ट हामीले के गर्न सक्नु भयो भने त 1 अमेरिकन डलर गएछ, यसको सेलिङ प्राइस र उसको दुईवटा प्राइस दिएको छैन, 0.84 भयो। यसलाई हामीले डिभाइड गर्न सक्छौँ, त्यो त हजुरलाई थाहा छ, सबैले गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ 1,32,840 छ होइन। त्यो हजुरले डाइरेक्ट हजुरले डिभाइड अब भन्न सक्नुहुन्छ वान यति यति rupees is equal to $1 अथवा 1 rupees RE 1 is equal to यति डलर। इन्डियन मेथडले फर्स्ट क्वेसन गरे जस्तै गर्न सक्नुहुन्छ। यो कुरो सर, यसलाई चाहिँ आउट गरिदिने के हो सर? यो स्क्रिन त केही पनि देखेन सर।
त्यो त्यो हेर्नु त सर एकपल्ट।
ठिक छ सर? ए, कसले गरे ठ्याक्कै यता।
देखिन्छ त्यहाँ, त्यहाँ नाम देखिन्छ तपाईँले गर्नुभयो भने।
मैले नामै देखिनँ, यो कसले गरे पनि देखिनँ यो।
ठिकै छ, अलिक क्लियर गर्दै अनि।
कस्तो विद्यार्थीहरू पढ्न आउनु कि के भन्ने है। हजुरले डिभाइड गर्नुभयो भने यसको एन्सर आइहाल्छ। अब यसको एन्सर भनेको हजुरको के हुनुभयो, डिभाइड गर्नुभयो भने सिम्पली हाम्रो थाहा छँदैछ, यसको $1000 आउँछ। त्यो सिम्पली भयो। अब सेकेन्ड नम्बर क्वेसनमा चाहिँ म हजुरलाई त्यो चेन्ज रुलबाट कसरी गर्न सकिन्छ भनेर चाहिँ हजुरलाई म सिकाउँछु ल। यो सेकेन्डमा how many यो चेन्ज रुल भनेको कस्तो के हो भन्ने कुरा हजुरले बुझ्नुपर्छ है। चेन भनेको जस्तै हामीले लगाउने ज्याकेटको जुन चेन छ नि, एकले अर्कोलाई समाते जस्तै समात्नुपर्छ क्या यो चाहिँ, बुझ्नुभयो नि। अब हामीले यहाँ चाहिएको चाहिँ रुपिज चाहिएको छ, त how many pound चाहिएको छ है। रुपिज र पाउन्ड भइसकेपछि अब हामीले त्यो चेन्ज रुलमा कसरी गर्न सकिन्छ भन्ने कुरा हेरौँ। कसले के चाहिँ यस्तो नि भने
ऊ तल त्यो उसमा हेर्नु त, निलोमा छ।
त्यो जोकर के के भनेको छ? जोकर भनेर आउट गर्नुलाई त्यहाँबाट गर्न सकिन्छ सर?
अँ, गरिसकेँ सर। भइसक्यो सर, त्यसलाई अब आउट गर्नु छैन।
अब भयो सर। ओके, अब हजुरको चेन्ज रुल भनेको मैले अहिले भर्खर हजुरले इक्जाम्पल के भने, हाम्रो जुन ज्याकेटमा अथवा राखेको जुन जिपर छ त्यसकै एकले अर्कोलाई समातेको हो है। अब हजुरले के बुझ्नुपर्छ, हामीले के निकाल्नुपर्छ भन्ने कुरा हेर्नको लागि चाहिँ, जस्तै त्यो बी नम्बर क्वेसन गर्नको लागि चाहिँ हजुरले अब पहिला पाउन्ड र डलर यो डाटा लेख्नुहोस्। मैले अहिले भर्खर फर्मुला देखाएको थिएँ नि, $1 इक्वल टु के हुन्छ भने यो अमेरिकन डलर 1.28 हुन्छ भन्यो है। बुझ्नुहुन्छ नि त्यो? हेर्नुहोस् त, माथि हामीले दिएकै छ त्यो। त्यो दिइसकेपछि अब हजुरले फेरि के गर्नु पर्यो, यदि यहाँ डलर आएको छ भने नि, यो जुन डलर सिम्बल आएको छ नि, डलरै चाहिन्छ, एकले अर्कालाई समात्नुपर्छ। अनि मैले देखेको थिएँ, जस्तै ए इक्वल टु बी अथवा बी इक्वल टु सी छ भने ए इन्टु बी भनेर भनेको थियो, एकले अर्कालाई समात्छ भनेर। यहाँ डलर आएको छ, यता डलरै आउनुपर्छ। अब $1 इक्वल हजुरलाई दिएकै सकाइ छ, 132.84 दिएको छ हैन, हामीलाई दिएको छ। अब यदि यहाँ रुपिज आएको छ भने यो साइडमा के आउनुपर्छ, यहाँ यतापट्टि के आउनुपर्छ, रुपिज आउनुपर्छ। यता रुपिज आउनुलाई हामीले कति रुपिज भनेको छ, कति दिएको छ त्यसले, एमाउन्ट कति दिएको छ हेर्नुहोस् त, 15,600 दिएको छ है, 15,600 दिएको छ। इक्वल टु अब पाउन्ड डलर कति भनेर सोध्यो, pound dollar equal x suppose गर्नुहोस् है। कुन चाहिँ रहेछ त्यो, ठ्याक्कै गइहाल्छ हेर्दाखेरि। अब हजुरले यहाँ के बुझ्नुपर्छ, $1 इक्वल टु यति छ, यहाँ डलर छ, यता पनि डलर भयो है, अनि यता रुपिस छ, यता पनि रुपिस आयो। अब हामीले पाउन्ड जे सोधेको छ यसलाई एक्स सपोज गर्नुहोस्। हो, यस्तो रुललाई हामी के भन्छौँ, चेन्ज रुल भन्छ। यहाँ डलर छ, पाउन्ड डलर छ, यहाँ त के भयो, अस्ट्रेलिया के अमेरिकन डलर भयो है, अमेरिकन डलर भयो। यदि अमेरिकन डलर छ भने यता के भयो, यहाँ अमेरिकन डलर छ, अमेरिकन डलरै आउनुपर्छ। कस्तै भयो, कुन चाहिँ भन्नु छ यो?
ओ सर, Anyone can message me है, त्यो तपाईँले देख्नुभयो भने सरलाई अलिक गाह्रो होला।
मैले देख्दै देखिन्छ, स्क्रिन देखिनँ कि।
गाह्रो छ होइन, मलाई म रिभ्यू गर्दैछु।
जस्तै यहाँ यति आएको छ, अब यहाँ रुपिज आइसकेपछि यता पनि के आउनु पर्यो, रुपिजै आउनु पर्यो। 15,600 रुपिज आएपछि पाउन्ड डलर। अब हजुरको हाम्रो भर्खर भनेको रुल के थियो, ए इन्टु बी भने जस्तै यो साइजमा सबैले मल्टिप्लाई गर्नुहोस्, 1 into 1 into 15,600 equal to 1.28 into 132.48 84 into x गर्नुहोस् है। अब यसलाई तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। यतापट्टिको सबै यो साइडमा लेख्नु, लेफ्ट साइडमा, यता सबै मल्टिप्लाई गरेर साइड लेख्नुहोस् होइन। यो दुई साइडमा लेख्नुभयो भने अब यसको एक्सको भ्यालु मल्टिप्लाई गरेर एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ। अब यो जे छ त्यही भयो, यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, एक्सको भ्यालु निकाल्नुहोस्। यसरी हामीले के गर्न सक्छौँ, बाई चेन्ज रुलबाट नि हामीले निकाल्न सक्छौँ भन्यो, बुझ्नुभयो नि। यो बाई चेन्ज रुलबाट नि यसलाई हामी के गर्न सक्छौँ, यो चाहिँ क्वेसन सोल्युसन गरेर सोध्ने थर्ड क्याटेगोरी क्वेसन हो। यसो त जम्मा फोरवटा हुन्छ, अर्को क्वेसन चाहिँ मैले बनाउनु भएन। यसै थर्ड क्याटेगोरीसम्मको क्वेसनलाई चाहिँ यसरी चेन्ज रुलले गर्न सकिन्छ भन्यो। जस्तै यहाँ पाउन्ड डलर छ, यता अमेरिकन डलर आयो, यता अमेरिकन डलर पछि यो साइडमा ठ्याक्कै अपोजिट यो साइडमा चाहिँ सेम त्यही आउनुपर्छ, यताको यता आउनुपर्छ। अनि रुपिज आएको छ, रुपिज आएपछि यता फेरि रुपिजै आउनु पऱ्यो, यता रुपिज लेखेर भएन। अनि यस्तो जुन छ नि, यस्तो चेन बनेको छ, चेन जस्तै छ, त्यही भएर यसलाई चेन रुल भनेको। अस्ट्रेलियन डलर चाहिँ यसलाई सल्भ गर्दाखेरि कति आउँछ हेर्नुहोस्, यसको टोटल सोल्युसन हेर्नुहोस् कति आउँछ, त्यही नै के हो हाम्रो एन्सर भयो है। अब हजुरले सल्भ गरेर हेर्नुहोस्, यो क्यालकुलेट गर्नुहोस्, सल्भ गर्नुहोस्। अब लास्टमा क्वेसन चाहिँ, यो क्वेसन इजी तर हाई एबिलिटी राखेको छ।
के छ भने, after devalued of this Nepalese currency by the 2% in this comparison to this American dollar, can more than of rupees 13 lakh be exchanged with the $10,000, justify it भने एकदम सिम्पल क्वेसन हो, तर हजुरहरूलाई यो के छ, क्वेसन घुमेको जस्तो लाग्छ। अब यदि 2% चाहिँ, 2% चाहिँ के भयो र यो डलर के भयो? डलर के भयो? डलर भएको चाहिँ हाम्रो नेपाली करेन्सी भएको, नेपाली करेन्सी चाहिँ के भयो? बढी तिर्नुपर्ने भयो हामीले, त्यसै बुझ्नु होला, होइन? भएपछि अब यसमा हाम्रो के छ भनेदेखि जुन हाम्रो आएको टर्म छ, जस्तै पहिला कति थियो, कति रुपियाँ थियो पहिला हाम्रो भन्नुहोस् त, अमेरिकन डलर कति थियो? 132.84 थियो। यसमा अब यदि हामीले के भन्यौँ, यसले नेपाली करेन्सी के भन्यो? माथि नै भनेको चाहिँ त भनेको छैन, के भनेको छ? डिभाइडेड भयो। त्यो डिभाइडेसन भइसकेपछि यसको के आयो त? हामीले प्लस गर्नु पर्यो कि माइनस गर्नु पर्यो? प्लस गर्नु पर्यो। त्यो सुरज भन्ने रहेछ सर, त्यो एकजना त्यो सुरज भन्ने आउट गरिदिनु सर। प्लस अब तिम्रो 2 पर्सेन्टेज अफ कति हुने भयो? 132.84 है। अनि यो निकाल्नु पर्यो। निकालेपछि यसको कति आयो त्यसको प्राइस भन्नुहोस् त, कति आउँछ त्यो बढेपछि? अब यसको चाहिँ 135.4968। अब हाम्रो धेरै हामीले आफैले सिकाउँदा नि के सिकाउँछ भने 135.49लाई, 4968लाई चाहिँ हामी के भन्छौँ? 50 नै भनेर राख्न सक्छौँ छन चाहिँ, होइन? तर प्रायः यो चाहिँ सुरुको एमाउन्टलाई चाहिँ टोटल एमाउन्ट लेखे पनि राम्रो बेटर हुन्छ है। सबै लेख्दा लास्टमा कन्क्लुजन लेख्दा अर्कै कुरा भयो। अब यति छ, यति आयो। पहिला कति थियो? 132.84 पैसा थियो। हामीले पढ्दाखेरि याद गर्नुहोस् है, 132.84 पैसा भन्न सक्छौँ अथवा 132.84 भन्न सक्छौँ। 84 पैसा नै भन्नुपर्छ त्यो भन्यो भने चाहिँ 84 भन्न पाइन्छ, होइन भने 84 भन्नुपर्छ। अब यति आएको हामीले यति एमाउन्ट चाहिँ के भयो? त्यो एमाउन्ट चाहिँ यति आयो। अब यसमा हामीले कति छ हेर्नुहोस् त, 13 लाख छ। 13 लाख र 10 लाखको कुन चाहिँ ठुलो हुन्छ, एक्सचेन्ज गर्दा कुन चाहिँ मोर हुन्छ भनेर सोधेको छ। अब हजुरले 135.4968लाई चाहिँ मल्टिप्लाई बाई कति गर्नु पर्यो? $10,000 गर्नुहोस् त। यसले मल्टिप्लाई गर्नुहोस्, यति यो त यति भयो नि त, होइन? मल्टिप्लाई गर्दा कति आउँछ? 1354968 आउँछ। भनेपछि 13,54,968 आयो। तर यसमा कति दिएको छ? 13 लाख दिएको छ। 13,54,960 र 68 भन्नु र 13 लाख योभन्दा यो के भयो? बढी भएको होइन? यो $10,000 चाहिँ के भयो? बढी भयो। यसलाई हामी के भन्छौँ? एस भन्छौँ। यसलाई कम्पेरिजन गरेर देखाउनुपर्छ। हजुरले यो जुन छ नि, 13 लाख किन आयो, किन बढी भयो भनेदेखि यसमा 13 लाख भनेको छ, तर यसले चाहिँ के भनेको छ? 13,54,968 भनेको छ। भनेपछि यसलाई हामीले कम्पेरिजन गरेर देखाउन सकिन्छ भनेको है। ल my dear students, मैले यसलाई यतिमा नै रोकेँ। अब हजुरहरूको त्यस्तो केही छ भने।
एक सर, अब हामी उहाँहरूले।